गोर्खा राष्ट्रिय काङ्ग्रेस वर्ष 2004मा यस पार्टीको जन्म भएपछि यता लगातार पार्टीले सिक्किम दार्जिलिङ एकीकरणमाथि काम गर्दै आइरहेको छ। 21 वर्षको यो लामो अवधि पार गरिसके पश्चात पनि तर भने जस्तो सफलता भने हात लाग्न सकेको छैन। के गोर्खा राष्ट्रिय काङ्ग्रेस एउटा असम्भव लडाईँ लडिरहेका छन् वा त पार्टीले गरिरहेको काम कुरोहरू माथि केन्द्र सरकारको नजर रहेको छ? दर्शकवृन्द, पार्टीले समय समयमा दिएको बयानहरूको कारण सिक्किममा हलचल पनि मच्चिँदै आइरहेको छ। भर्खरै मात्र पार्टीले दिल्लीको यात्रा पनि गरेर फर्किएको छ। आज यही कुराहरूलाई मिलाएर कुराकानी गर्नको निम्ति हामीसँग यहाँहरू समक्ष पार्टीकै प्रेसिडेन्ट भरत दोङ साथै पार्टीका मुख्य संयोजक सुबोध पाखरिनज्यू हामीसँग हुनुहुन्छ। दर्शकवृन्द, यस कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरू दुवैजनालाई पनि मैले कुराकानीमा एकमुष्ट स्वागत जनाएँ। सर्वप्रथम म पार्टीको अध्यक्ष सर भरत दोङ समक्ष जान चाहेँ। 21 वर्षको अवधि पुरा गरिसकेको छ सर यहाँहरूको यात्राले। यो लामो अवधिभित्र हजुरहरूले कति सफलता कति असफलता हासिल गर्नुभएको छ? सफलताको कुरा गर्नुपर्दा भने जस्तो यस्तो कुनै ठोस उपलब्धि हात लागेको हामीलाई थाहा लाग्दैन। यद्यपि हजुरहरूसँग यसको सफलताको कुनै पनि कडी छ भने म चाहन्छु कि हजुरहरूले हाम्रा दर्शकहरू समक्ष राखिदिनुहोस्।
नमस्कार। हाम्रो जन्म भएको 21 होइन, आज 22 वर्ष पुरा भएर अस्ति 7 जनवरीदेखि 23 वर्षमा लाग्यो। र जहाँसम्म सफलता र असफलताको कुरा छ, हेर्नुहोस्, केन्द्र सरकारले त सक्दो गरेकै हो। हाम्रो उपलब्धि पनि यहाँ बितेको 23 वर्षमा धेरै नै भएको छ। तर कुरा के छ भने जबसम्म भन्छ नि सत्यले जुत्ता लाउँछ नि, तबसम्म असत्यले चाहिँ सारा संसारलाई घुमेर आएको हुन्छ अरे, त्यस्तै भयो। किनभने हामी 2004मा गोर्खा राष्ट्रिय कङ्ग्रेस जन्म भएको, 2007मा जन्मिने पार्टीले पुरै दार्जिलिङै निमन्त्रणै पारेर पुरा दार्जिलिङ उयो गरेर गऱ्यो। तर हामी सत्यमा चाहिँ अब त्यति उयो हुन सकेको छैन। सत्य कुरो नभएको होइन, अब उपलब्धिकै कुरा गर्नु हो भने 2012कै कुरा गरौँ। 2012मा 7 डिसेम्बर 2012मा त्यति बेलाको युपिए सरकारले बाकाइदा लेखेकै छ कि centre keen in Sikkim Darjeeling merger, केन्द्र सरकार चाहिँ दार्जिलिङ-सिक्किम एकीकरण गर्नुको लागि उत्सुक छ। त्यति बेला बाकाइदा सिक्किमको नक्सा चामलिङ गुलाम नबी आवाज दिएर हामीले पहिलाको बहुत खेप दिइसक्यौँ। र त्यति बेला हामी 2012मा सुबोध पाखरिन, अमर लोक्सम दिल्ली गएकै हो। र त्यति बेला दिल्लीमा जाँदाखेरि उहाँहरूले भन्नुभएको थियो, अझै डिटेलमा उहाँहरूले भनिदियो होला कि हामी दार्जिलिङ-सिक्किम एकीकरण गर्नु तयार छौँ। युपिए सरकार थियो त्यति बेला, काङ्ग्रेसको भनौँ कि, तर तिमीहरू पब्लिक म्यान्डेट लिएर आइज, पब्लिक म्यान्डेट लिएर आउनु। तर दार्जिलिङको वातावरण त्यति बेला अलग्गै थियो। हेर्नुहोस्, विमलज्यूको पछि मान्छे थियो र जतिखेर हामी त्यति बेला विमलज्यूकोमा गयौँ, पब्लिक म्यान्डेट हो, जसरी भए पनि हामी दार्जिलिङको मान्छेले छुटकारा पाउनु थियो। तर त्यति बेला उहाँले अब बुझ्नु भएन र दार्जिलिङको जनता त्यही गोर्खाल्यान्डको पछि लाग्यो। र हामी भन्दैछौँ गोर्खाल्यान्ड चाहिँ 1986 सालमै क्लोज भएर हामी एकीकरणको, किन 86मा बङ्गाल सरकारले व्हाइट पेपर दिएको हो कि यो भूभाग के भन्छ गोर्खाल्यान्ड चाहिँ हामी दिनु सक्दैनौँ भनेर त्यति बेलै 14 14 जनवरी 1987 सालमा भनेको छ कि बङ्गाल सरकार र त्यति बेलाको ज्योति बाबुको सरकार र राजीव गान्धीको सरकार दुवैजनाले कि हामी गोर्खाल्यान्ड दिनु सक्दैनौँ भनेर भन्दाखेरि नै सुभाष घिसिङले चाहिँ यो नफल्ने बन्तरो रहेछ भनेर भनेको हो।
हजुर सर, वर्ष 2004 देखि भए पनि हजुरहरूले निकै लामो लडाइँ लडेर आइरहनु भएको छ नि त, तर यो पब्लिक म्यान्डेट हजुरहरूले प्राप्त गर्न सक्नु भएको छैन। के यहाँ यस्तो लाग्दैन कि हामीले कहीँ एउटा असम्भव लडाइँ त लडिरहेका छैनौँ?
असम्भव होइन। हेर्नुहोस्, हामीले सोचेको थियौँ, जो हामीले सोचेको थियौँ त्यो भएन नि। किनकि हामीले सोचेको थियौँ यो त चाहे गोर्खाल्यान्ड ल्याउँ चाहे एकीकरण गरौँ, यो त पुरा दार्जिलिङको लागि हो नि। तर सत्य कहाँ हुँदैछ भनेर जस्तो अस्ति अब हामीले यहाँसम्म भनेको थियौँ कि यो 2024सम्म चाहिँ एकीकरण हुन्छ भनेर, र त्यति बेला पब्लिक म्यान्डेट विमलज्यूकोमा थियो, तर विमलज्यू दिल्लीमा 3 वर्ष बस्यो र त्यति बेला भारत सरकारले पिपिएस, अब त्यो लामो छ, पिपिएसमा भन्यो, हामी पिपिएस गरिदिएको छौँ भनेर भनेको थियो 2019मा। र अब त्यो पिपिएस पनि हामीले भन्दैछौँ पिपिएस दार्जिलिङ-सिक्किम एकीकरण हो, उहाँहरूले गोर्खाल्यान्ड भन्दैछ। र अब पब्लिक म्यान्डेट उहाँहरूकोमा छ, हामी अब पब्लिक म्यान्डेट किन उयो गर्नु चाहेनौँ भन्यो भने हेर्नुहोस्, गाउँ गाउँ गयौँ, हामी एउटा सिक्किम बेस पार्टी हो, हामीले एउटा मुद्दा मात्रै यो त हामी गाउँ गाउँ गएर अरू जस्तो यो पोलिटिक्समा त भोटको राजनीति गरेको होइन, हामी भूमिको राजनीति, जन्मभूमिको राजनीति गरेको हुना कारणले हामी गाउँ गाउँ गएर त्यो कुरा चाहिँ कसैसम्म अहिलेसम्म बताइरहेको छैनौँ। त्यो चाहिँ हाम्रो कमी हो।
जस्तो कि विमल गुरुङले होइन जुन प्रकारले आन्दोलन साथमा लिएर गएको थियो र बाह्रमा गएर त्यो भयो, सुभाष घिसिङले भन्यो कि यो न होइन फलले बन्द गर्नु हो भनेर। तर अब यो तपाईँले जुन प्रकारले इस्यु भइरहेको छ कि दार्जिलिङसँग हामी सिक्किमसँग मर्ज गरौँ भन्दाखेरि, तर सिक्किम त टोटली यसको विरोधमा आइरहेको छ होइन। अब काहीँ न काहीँ जाँदाखेरि यो पनि तपाईँलाई लाग्दैन भोलिको दिनमा अगर सेन्ट्रलले मानेर पनि अगर यो मर्ज गरायो भने पनि फेरि आपसमै दाजुभाइ नै फेरि मारामार काटाकाट हुन्छ भनेर भोलिको दिनमा मर्ज भइहाल्यो भने पनि, किनकि उहाँहरूले पनि त एक्सेप्ट गरेको छैन नि त दार्जिलिङलाई त।
सिक्किममा के भन्छ एक्सेप्ट गरेको छैन भन्नुभएको, अहिलेको दुई चारजनाले मात्रै गरिरहेको छैन हेर्नुहोस्, नत्र भने हामी 2004देखि लिएर 2000 अहिले गोलेजु 2019सम्ममा, त्योभन्दा पहिला हामीले गएर सिक्किममा बहुत सेमिनार गरेको हेर्नुहोस् सिक्किममा, अब दार्जिलिङमा पनि आएर उहाँहरूले पब्लिक मिटिङ पनि गरेको, यहाँसम्म कि सिक्किमको deputy chief minister PT Laksam, Ashok Chong दार्जिलिङमा आएर मिटिङ गरेको, भाषण बहुत गरेको हो।
हजुर,
जतिखेर हामी त्यति बेला 2006मा सिक्किममा गयौँ, त्यति बेला चामलिङज्यूको पर्सनल सेक्रेटरी, पोलिटिकल सेक्रेटरी उसले उहाँ सन्तमान लिम्बू हुनुहुन्थ्यो, उहाँले त्यति बेला यो भनेको कि हामी दार्जिलिङ पायौँ भने त ढुङ्गामा टाउको ठोक्छौँ नि, तर तपाईँहरू यसरी आउनुहुन्छ भनेर भन्नुभएको। र हामीले धेरै सेमिनारहरू टोटल सिक्किमको मान्छे अहिले पनि तयार छ एक, तर यस्तै जस्तो दार्जिलिङमा अहिले गोर्खाल्यान्डदेखि अरू कुरो बोल्नु दिइरहेको छैन नि, त्यस्तै सिक्किममा पनि त्यस्तै भइरहेको छ। कतिवटा कुर्सी प्रेमीहरू मात्रै कि यस्तो भइरहेको छ कि हामी मान्दै मान्दैनौँ। तर यो
अनि यो त अहिलेको कुरा होइन, 25 सालसम्म जब चामलिङले राज गर्दाखेरि चामलिङ पनि एक्सेप्ट भएन। विगतको समयमा हामीले एक महिना पहिलाको स्टेटमेन्ट पनि हेरेको थियौँ तपाईँहरूको होइन, चामलिङले जब ममतासँग उहाँ भेट्दाखेरि पनि होइन तपाईँहरूले 1 मन्थको त्यो अल्टिमेसन दिनुभएको थियो, त्यसको बादमा हामी के गर्छौँ भनेर चामलिङले यस्तो विरोधी काम गर्नु हुँदैन भनेर। र 25 साल जो सत्ता बसिरहेको छ र अहिले पनि प्रेजेन्ट सत्ता छ, सत्ता पनि काहीँ न काहीँ मिलेट बाहिर पाएको उनीहरूले होइन, र त्यो सत्ताले भनिरहेको छ कि हामी एक्सेप्ट गर्दैनौँ दार्जिलिङको लागि होइन, यता हामी जे छ हामी यसमै खुसी छौँ। अनि तपाईँ एउटा सानो समूहले यो प्रकारको भन्नुहुँदैछ कि मर्जलाइज गर्नुपर्छ भने काहीँ न काहीँ नङ्ग्रा मासु भनिरहेको छन्, काहीँ न काहीँ यसमै अझै त्यो के अरे फुट दिएर अझै विद्रोह गर्ने कोसिस गरेको छैन जस्तो लाग्दैन तपाईँको पार्टीले?
होइन, सानो समूहको कुरा आउँदैन, विचारशील व्यक्तिको सानो समूहले पनि भनिन्छ नि, विचारशील व्यक्तिको सानो समूहले पनि संसार परिवर्तन गरिदिन्छ भन्छ। अब यसको धेरै उदाहरण छ, कहाँबाट दिइबस्ने दिइबस्छ। तर चामलिङले, जो चामलिङले यत्रो साल विरोध गर्यो, त्यो हिजो अस्ति दार्जिलिङ सिक्किम केन्द्रले चाह्यो भने एकै 24 घन्टाभित्रमा हुन्छ भन्नु चाहिँ के मतलब थियो उसको?
होइन, केन्द्रले चाह्यो भने त गोर्खाले पनि दिनु सक्छ नि त, केन्द्रले चाह्यो भने त होइन, चाहनुमाथि डिपेन्ड छ नि त। अनि फेरि अर्को कुरा, सिक्किम जब मर्जलाइज हुँदाखेरि त कन्डिसनमा मर्जलाइज भएको थियो नि त होइन, स्टेटहुडमा त भारतसँग त त्यो कन्डिसन त फेरि त्यो त भत्किनु पऱ्यो नि त फेरि जुन जुन कन्डिसनमा एउटा प्रिन्सेस स्टेट चाहिँ तपाईँको सिक्किम चाहिँ भारतमा गाभिँदाखेरि चाहिँ अनि त्यो कन्डिसन थियो 371F थियो होइन, त्यसको पनि त त्यो विद्रोह भइहाल्यो त्यो कन्डिसन, त्यो प्रिजर्भ त्यो पनि त टुट्यो नि त, जुन प्रकारले भारत सरकारले चाहिँ सिक्किमलाई चाहिँ आश्वासन दिएको थियो
हाम्रो भन्नु यो मतलब यो छ कि ठिकै छ, ठिक उयो भयो नि त, के सिक्किम यो दार्जिलिङ सिक्किमको भूभाग हो कि होइन,
होइन। अब त्यो त अब तपाईँले अब त्यो अब होइन हुन्छ, अब त्यो तपाईँले अब
हजुर
हो कि होइन, त्यो कुरा पो त्यो छ त।
प्र्याक्टिकल कुरा गर्नुपर्छ। हामीले हेर्नुहोस् है,
हजुर,
यो
कसैकोमा यति समय छैन, हामी प्र्याक्टिकल कुरा हजुर होइन सिक्किमको होइन हो होइन त्यो हो, तर अब हामीले हेऱ्यो भने तपाईँले अगर त्यो सन्दर्भमा गयो भने त गोर्खाल्यान्डको लागि त दार्जिलिङ मात्रैले त त्यो गरेको छैन नि त, अन्य पनि छ, तराई छ, डुवर्सले पनि त धेरै स्ट्रगल गरेको छ, मतलब उनीहरूको लागि चाहिँ फेरि के भयो त फेरि
होइन दार्जिलिङ त हजुर दार्जिलिङ सिक्किमको भूभाग हो
तराई डुवर्स हेर्नुहोस्, तराई डुवर्स भारतभरिको गोर्खाको लागि चाहिँ यो हामी अलग्गैमा, यो दार्जिलिङको भूभाग हेर्नुहोस् 1986 सालमा जो आन्दोलन भयो नि त्यति बेलादेखिको कुरा छ।
भोलिको दिनमा अगर तपाईँले अगर त्यो जोड्यो भने
1986मा हामीले गोर्खाल्यान्ड यस कारण गऱ्यौँ कि यो भूभाग चाहिँ कसको, किनकि बङ्गालको पनि अत्याचार भयो र हामीले त्यस बेला यस कारण आन्दोलन गरेको थियो कि यो भूभाग चाहिँ नेपालको हो, किनकि 1788मा त यो भूभाग त नेपालले जितेको थियो सिक्किमबाट। त्यस कारण 1986मा यो भूभाग चाहिँ नेपालको हो भनेर आन्दोलन गर्दाखेरि चाहिँ बङ्गाल सरकारले व्हाइट पेपर दिएको छ नि त।
हजुर। सर नेपालको हो भनेर त आन्दोलन गरेको त होइन नै होइन, नेपालको हुनुभन्दा अगाडि त त्यो त अब ओरिजिनल्ली त यो भूभाग सिक्किमको थियो नि त होइन?
हजुर।
सिक्किमको थियो त, जितेको त 27 वर्ष जस्तो त नेपालले जितेको हो नि त्यो 1788देखि लिएर 1835सम्म त।
हजुर हजुर, होइन जित्नु त के एकपल्ट त भारत नै अब अङ्ग्रेजले जितेको थियो नि त, यसको मतलब त यो होइन कि यो भूभाग यो भारत अङ्ग्रेजको हो भन्ने त हुँदैन नि त सर।
त्यसै कारण त 1975मा जब सिक्किम भारतमा मर्ज भयो त सिक्किमको काम थियो उसको एउटा अभिभावक हुनुको नाताले आफ्नो भूभाग क्लेम गर्नुपर्ने थियो नि त, त्यो भएन नि त।
हजुर
1975मा सिक्किमले भूभाग क्लेम नगरिँदाखेरि चाहिँ सुकियामा एउटा सेमिनार भएको थियो, हेर्नुहोस् लामो कुरा भएको थियो कि हामीले मतलब सिक्किमदेखि ठुलो एउटा आशा गरेको थियौँ, सिक्किमले भूभाग क्लेम नगर्दाखेरि चाहिँ हामीले जाति अस्तित्वको निम्ति छुट्टै प्रान्त परिषदले गरेको छुट्टै प्रान्तको प्रश्न भनेर सुकियामा एउटा 80मा सेमिनार गरेको थियो। त्यसैको आधारमा चाहिँ मतलब प्रान्त परिषदको चाहिँ के थियो भने पहिला एउटा राज्य लिनुपर्छ, त्यसको बादमा नामकरण हुन्छ र घिसिङले चाहिँ नामकरण त्यो कुरा आउँदैन, नाम नै गोर्खाल्यान्ड भनेर गोर्खाल्यान्डको लागि आन्दोलन गरेको हो नि त।
ठिकै छ। हजुर सर समक्ष फेरि पनि हामी आउनेछौँ, सुबोध पाखरिन सर समक्ष हामी जान चाह्यौँ। धेरैवटा यस्तो बाधा अर्चनहरू त छँदैछ, तर अर्को कुरा के हो भनेदेखि होइन दार्जिलिङ सिक्किम विलयको कुरा गर्नुहुँदैछ, यदि भइहाल्यो भने भोलिको दिनमा दार्जिलिङको भविष्य सुरक्षित रहला, तर 86देखि लड्दै आइरहेको आन्दोलनमा त मात्र पहाडको बलिदान गएको छैन नि त, तराई डुवर्स होइन, यहाँसम्म कि समय समयमा जब पनि पहाडमा यस प्रकारको एउटा हुलदङ्गा मचिन्छ पुरा भारतभरिको गोर्खाहरूले ज्यान प्राणले सहयोग गरिरहेको छ नि त, कहीँ यहाँहरूले एकदमै त्यो सङ्कुचित भावना मात्रै लिएर हिँडिरहनु भएको छैन
यो नमस्कार। प्रश्न निकै कडा कडा जति गर्यो त्यति राम्रो, किनभने प्रश्न पछिको प्रश्नले प्रश्न नै जन्माएपछि त्यही प्रश्नले नै उत्तर जन्माउँछ। ठिक त्यही प्रकारले समस्याले समस्या निकालेपछि समाधान पनि निकाल्छ। र तपाईँले भन्नुभएको जुन चाहिँ प्रश्न छ सङ्कुचित भयो के मेरो यो जमिन छ, पल्लोपट्टिको नि मेरो बाजेको बाउको जमिन थियो भने त्यो जमिन चाहिँ मलाई लैजा भनेर भन्छ भने त्यहाँ अर्को जातको, अर्को वंशको, अर्को कास्टको मान्छेहरूले लाँदैछ भने कि मैले नलिनु?
सर?
त्यस कारणले गर्दाखेरि यो सुन्नुहोस्,
हजुर, डुवर्समा बस्ने दाजुभाइहरू त हाम्रो आफ्नै सन्तान हो नि त होइन, योगदान दिएको छ नि त डुवर्सले पनि पटक पटक
डुवर्स, अब डुवर्सको कुरा सुन्नुहोस् न, डुवर्सको कुरा, कालिम्पोङको कुराहरू जुन चाहिँ छ, तपाईँले किताब पल्टाएर हेऱ्यो भने पेज नम्बर 13मा सिक्किम ग्याजेट एचएस रिस्लेले लेखेको हेऱ्यो भने डुवर्सहरू कति बेला कस्तो प्रकारले गाभिएको छ। सिक्किमको त्यो जुन चाहिँ कालिम्पोङ छ 1644देखि 1700सम्म तिनवटा रानीहरू बिहा गर्दाखेरि कसरी चाहिँ त्यो एज टोकन अफ प्रोटेस्ट कालिम्पोङले भुटानमा राखेको छ, त्यो किताबहरू तपाईँले पल्टायो भने क्लियर।
होइन।
सुन्नुहोस्,
1708मा त ठिकै छ, 1708मा त भुटानबाट लिएको थियो नि त कालिम्पोङलाई त। कालिम्पोङको त एउटा कहीँ न कहीँ पोइन्ट छ हामीसँग होइन।
अच्छा, कालिम्पोङ किन लियो, कालिम्पोङ किन लियो भनेर भन्दाखेरि Kalimpong it was an integral part of Sikkim, त्यो चाहिँ अङ्ग्रेजले जान्नु थियो नि।
अच्छा
त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले कालिम्पोङलाई ल्याएर एउटा सिङ्गो डिस्ट्रिक्ट चाहिँ यो सिन्चुला
हजुर, त्यही त भन्नु चाहेको मैले। यहाँ मैले कालिम्पोङको उठाएको छुइनँ सर, किनभने कालिम्पोङ त कुनै समय सिक्किमकै भूभाग थियो नि त, बादमा भुटानदेखि लिए पनि।
ट्रिटी अनुसार
तर अरू सर, अरू भूभागको कुरा गरौँ न होइन, कालिम्पोङसँग सटिएको अरू भूभागहरू कुरा गरौँ न, त्यो तराई छ।
डुवर्स पनि मैले भने ठिक छ, मैले भनिहालेँ एचएस रिस्लेको पेज नम्बर 13 पल्टाएर हेर्नुहोस् डुवर्स कसरी आएको छ, डुवर्समा कसरी चाहिँ दार्जिलिङमा हालेर एउटा सिङ्गो डिस्ट्रिक्ट बनाएको छ, त्यसमा क्लियर छ।
हजुर
त्यो आज मैले त अब सिधै सिधै कुरा गर्नु भने हाम्रो इन्टरभ्यू भनेर त थाहा थिएन, तर पेपर देखाउँदाखेरि अझै बलियो हुन्थ्यो, तर मैले देखाउनु पाएन, प्लिज don't mind.
हजुर ठिकै छ।
र यसले गर्दाखेरि चाहिँ यहाँ अब अर्को प्रश्न तपाईँले सोध्नुभयो नङ र मासु, नङ र मासुको दार्जिलिङ र सिक्किमको यस्तो रिस्ता छ, हाम्रो एउटा रिलेसन छ, अनि यताको उताले बिहा गर्छ भने नङ र मासुको सम्बन्ध मेन्टेन गर्नुको लागि नहुने कुरा माग्नु कि हुने कुरा माग्नु, यो सिक्किमको नेताहरूले हामीलाई उत्तर दिनुपर्छ। जब जब गोर्खाल्यान्डको कुरा भयो तब तब उनीहरूले पैसा दिएर सघाउँछ। किन सघाएको भन्दा यो हुँदैन, यो हुँदैन। स्टेट कति प्रकारको हुन्छ अघि मात्र हामीले डिस्कस गरेर, स्टेट 4 प्रकारको हुन्छ, त्यसमा कुन चाहिँमा चाहिँ स्टेट हाम्रो आउँछ त्यो त मान्छेलाई थाहा छैन। यस कारणले गर्दा अब as per the Indian constitution, भारतको संविधान अनुसार प्रिन्सली स्टेटहरूको कुरा आउँछ, प्रोभिन्सेसको कुरा आउँछ, जुन चाहिँ हाम्रो के अरे अर्को राज्यले देशले क्याप्चर गरेको त्यो चिजहरू छ, त्यसमा कुन चाहिँ क्याटेगोरीमा हामी चाहिँ स्टेट माग्दैछौँ त्यो स्टेट माग्नेलाई थाहा छैन। र यहाँ सुन्नुहोस्, अब जुन चाहिँ प्रश्न तपाईँले गर्नुभयो त्यसको उत्तर म दिइहाल्छु, प्लिज don't mind. त्यो कारणले गर्दाखेरि मैले भन्नु चाहेको यहाँ के हो भने जुन कुरो हुँदैन त्यो कुरोलाई चाहिँ सिक्किमले खालि सघाउँदैन, बङ्गाल सरकारले पनि सघाउँछ, गोर्खाल्यान्ड माग भन्छ। त्यसको क्राफ्टेड एन्ड ड्राफ्टेड भएको जुन चाहिँ हाम्रो पोलिटिकल नेताहरू छ उनीहरूले को कसको चाहिँ एजेन्सी लिएर काम गर्दाखेरि तपाईँहरूले देखेको घटनाहरू छ। क्याटेगोरिकली मैले नाम भन्यो भने राम्रो सुन्दैन, तर तपाईँहरूले देख्नुभयो जुन कुरो हुँदैन सिक्किमले पनि पैसा दिन्छ, बङ्गालले पनि सपोर्ट गर्छ, त्यो कुराका लागि बकाउँछ भनेदेखिलाई त्योभन्दा राम्रो जसको भूमि हो त्यसलाई फर्काउनु राम्रो कि फेरि हामीले सेपरेट स्टेटको कुरा गर्नु। हामीलाई चाहेको सेपरेसन फ्रम बङ्गाल, बङ्गालको दासत्वदेखि हामी बङ्गालको धलिमलीदेखि निक्लिनु चाहेको, त्यो धलिमली निक्लिनुको सबभन्दा राम्रो सजिलो अनि सुजोग उपाय चाहिँ सिक्किम दार्जिलिङ एकीकरण। किनभने दार्जिलिङ सिक्किमको अभिन्न भूभाग, सिक्किमले गुमाएको भूभाग दार्जिलिङ हो। र राजनीतिमा सबले सुन्नु लायकको कुरो चाहिँ के छ भने राजनीतिमा भनिन्छ नि politics is an art of possibility, सम्भावनाको एउटा कला हो। संसारभरि हेर्नुहोस् तपाईँहरूले, सानोभन्दा अहिले एउटा देश यस्तो खालको देश छ, त्यो वरिपरि गयो भने 1500 किलोमिटरको देश छ, उसको आफ्नो एउटा के छ भनेदेखिलाई कोही के अरे डिनोट्स, आफ्नो आफ्नो कोइनहरू रुपियाँहरू छ। अब त्यो के हो त भनेदेखि आर्ट अफ पोसिबिलिटी।
ठिकै छ होइन, सुन्नुहोस्, तपाईँको कुरामै कन्ट्राडिक्सन छ। तपाईँले भन्नुभयो आर्ट अफ होइन पोसिबिलिटी छ, तर तपाईँले अर्कोमा भन्नुहुन्छ गोर्खाल्यान्ड हुनु सम्भव छैन। पोलिटिक्समा आर्ट अफ पोसिबिलिटी छ भने त गोर्खाल्यान्ड हुनु सम्भव हुनुपर्ने हो नि त। अगर होइन तपाईँको कुरामा अर्डर राख्यो भने अर्को कुरा यता छ, तपाईँले भन्नुहुँदैछ कि हामीले सिक्किम अर्को बङ्गालसँग हामीले दासत्वसँग मुक्त हुनुपर्छ। बङ्गालसँग दासत्व मुक्त हुनुको लागि नै हाम्रो जति पनि समाज दार्जिलिङ होइन पहाडमा चाहिँ गोर्खाहरूले चाहिँ गोर्खाल्यान्ड मागेको। वेरेज अगर हामीले सिक्किममा हेऱ्यो भने सिक्किमले कहिले पनि गोर्खा भन्दैन, उहाँले हामी नेपालीमा उहाँले चलाइरहेको हुन्छ, गोर्खा टर्म युज गर्दैन या गोर्खाहरू पनि भन्दैन। तर हामी यता गोर्खाल्यान्ड मागिरहेको छौँ भन्दाखेरि हाम्रो डिमान्ड पनि त अलग्गै तरिकाले चलिरहेको छ नि त।
तपाईँले भन्नुहुँदैछ यहाँ गोर्खाल्यान्डको कुरा, गोर्खाल्यान्ड कति वर्ष माग्नुभयो तपाईँले?
गोर्खाल्यान्ड त अब मागिरहेको छ नि अब। हजुर,
भएन त। अब जब प्र्याक्टिस गर्दा तपाईँले अघि नै भन्नुभयो व्यवहारिक कुरा गर्नुपर्छ भने, व्यवहारिक कुरा गर्दाखेरि गोर्खाल्यान्ड माग्ने कति जेनेरेसन तुरिसक्यो, हामी यो अवस्थामा आएर दरिद्र भइसक्यो, एक दिन हामी ओढारमा जाने अवस्था आउँछ। अझै माग्नुहुन्छ तपाईँ? के तपाईँ ओढारमा जानुहुन्छ? र अब सुन्नुहोस्, मैले भन्नु चाहेको सिलगढीको उदाहरण दिउँ।
तपाईँले नै पोसिबिलिटीको कुरा गर्नुहुँदैछ।
म सिलगढीमा इन्टरभ्यू दिँदैछु, सिलगढीको उदाहरण दिन्छु। सालगोडामा हाम्रो नेपालीहरू बस्थ्यो, फाप्रीमा गयो, फाप्रीदेखि फाप्रीको जङ्गलमा पस्यो, अब ओडारमा पस्छ। यसरी कसरी भने एकछिन किन भनेर ओडारमा किन बस्छ?
सर त्यही कारण त एउटा छुट्टै राज्यको आवश्यकता हो, होइन र?
त्यति बेला चाहिँ हामीहरू ओडारमा पस्दाखेरि चाहिँ के हुन्छ भनेदेखि सुख सुविस्ता हामीले पाउनुपर्ने सिभिक एमिनिटिज दबाई पानी नपाउँदाखेरि हामी एक्सटिङ्ग्विस डाइनोसर जस्तो हुन्छ। र जुन चाहिँ कुरो हुँदैन त्यो प्र्याक्टिस गरेर पनि भएन पछि अब अल्टरनेटिभ अथवा सत्य कुरा भनिन्छ नि, सत्य नास्ति पारो धर्म, there is no religion higher than the truth. यसमा जानुपर्छ सत्य। तपाईँले अघि सुरुमा भन्नुभयो यो प्र्याक्टिस गर्दाखेरि भएन भने सत्य उजागर गर्नु कति साह्रो, सत्यलाई लिनु बहुत साह्रो पर्छ।
सर हजुर हजुर ठिकै छ, हजुर हजुर सत्यकै बाटोमा हुनुहुन्छ भने पनि सम्भावना त देखिनु पर्यो नि सर। यति जसरी तपाईँले भन्नुहुँदैछ गोर्खाल्यान्डको कुनै सम्भावनै छैन भनेर होइन, यत्रो वर्ष लडेर आए तापनि केही सफलता प्राप्त हात लागेको छैन भनेर, तर यो सिक्किम विलयको चाहिँ प्रोग्रेस कतिसम्म भएको छ, सम्भावना त त्यहाँबाट पनि देखिन्छ नि, यसमा पनि हामी त केही पनि देख्दैनौँ, हजुरहरू भनिरहनु भएको छ।
अब जस्तै दिल्लीमा हामी जाँदा अब भनौँ, अब पहिलाको कुरो उहाँले भनिहाल्नुभयो the centre is keen on merger issue भनेर दिपा दास मुन्सीलाई लगाएर पवन चामलिङलाई पनि यसको लागि काम गर्दाले माथिल्लो लेभलमा पुरा भनेको डकुमेन्ट हाल्छ। त्यो बाहेक अब प्रेजेन्ट त्यो त 2012 अस्ति भर्खरको कुरा गरौँ न, भर्खरको कुरा गर्दाखेरि यस्तै तपाईँहरू त अझै कम्ती हुनुहुन्छ, धन्यवाद, किनभने साह्रो पर्दैन रिपोर्टर्सहरू कम्ती हुन्छ। त्यहाँ त 50-60 जना हुँदा यो कुनाबाट त्यो कुनाबाट सोद्धाखेरि हामीले सबैको उत्तर डकुमेन्टसँग दिँदाखेरि उनीहरू चुप लागेको थियो। त्यति बेला हामीलाई नेसनल सेक्युरिटीको सेक्रेटरी आयो, रको आयो, आरएसएसकोले तपाईँ खाली हुनुहुन्छ भनेर। त्यसको माने के हो? त्यसको माने एज सिम्पल एज that, उनीहरूको इन्ट्रेस्ट छ यो इस्युमा काम गर्नु चाहेको छ, तिमीहरूलाई हामी हिरा दिन्छु भन्दाखेरि के अरे जनता र नेताले गुनै खोज्छ भन्ने हामी त केही भन्नु सक्छौँ। यस कारणले गर्दाखेरि दार्जिलिङले पाउनेवाला छ। दार्जिलिङले के पाउँछ भनेर भन्दाखेरि जसको भूमि उसमा फर्काएपछि अब के हो किन पाउँछ त भनेर भन्दाखेरि सिक्किममा मन्थली इस्टाब्लिसमेन्ट कस्ट खालि 510 करोड छ। फुल फ्लेजेड स्टेट भएन, कतिवटा 15वटा चेयरम्यान मिनिस्टर चाहिँ त्यहाँ वरिपरि गर्दाखेरि त्यत्रो खर्च। अब यो दुईटालाई मिलाएपछि फुल फ्लेजेड स्टेट हुन्छ, सेल्फ रिलायन्ट स्वनिर्भर हुन्छ, किनभने आफ्नो सोर्स अफ इन्कम हुन्छ। दार्जिलिङको अब थुप्रैले भन्दैछ दार्जिलिङको टी टुरिज्महरूको कुराहरूमा अब तपाईँलाई डिटेलमा आँकडा म एक दिन दिन्छु राखेर, र त्यो डिटेलमा दिँदाखेरि चाहिँ दार्जिलिङको कारणले गर्दा सिक्किम सेल्फ रिलायन्ट। अब हेर्नुहोस् न यहाँ सिलगढीमा बडो मजाको कुरो छ। सिलगढीमा प्रत्येक सिक्किमवासीले जमिन किनेर आएर बसेको छ। दार्जिलिङ चाहिँ सिक्किममा मिलेको कि सिक्किम चाहिँ दार्जिलिङमा मिलेको मैले त बुझ्न सकिनँ। भन्नु मतलब सिक्किमवासीले डल्लैले चाहेको छ, सिलगढी दार्जिलिङको सब डिभिजन भएको कारणले गर्दा उनीहरूले हक जताउँदैछ कि हामी चाहिँ यहाँको मान्छे हो भनेर भन्दैछ। नेताले चाहिँ होइन मलाई मेरो चौकी चाहिन्छ भन्छ। अनि कतिजना ब्युरोक्राट्सहरू पनि किन मान्दैन, दार्जिलिङको बाटीहरू छ भनेर आउनु भएको। यसको माने व्यवहारिक तपाईँले भन्नुभयो भने व्यवहारिक ढङ्गमा सिक्किमको मान्छेहरू यहाँ आएर बसिरहेको छ। व्यवहारिक ढङ्गमा हस्पिटल मल्टी कम्प्लेक्स भनौँ न है, त्यो हस्पिटलहरू गरेर सिलगढी के अरे सिक्किमको मान्छेहरूलाई यहाँ सुविधा दिनुलाई चिफ मिनिस्टरले अस्ति भर्खर ओपनिङ गर्यो भने दार्जिलिङ मिल्नु चाहेको सिक्किम मिल्नु
होइन। त्यो त अब व्यवस्था उसले त यो सिक्किममा सिलगढीमा गर्छ, दिल्लीमा गर्छ, कोलकातामा पनि गरिरहेको छ होइन। आफ्नो आफ्नो मान्छेलाई चाहिँ होइन आफ्नो जति पनि छ उहाँलाई सपोर्टरलाई चाहिँ एउटा व्यवस्था सुविधा दिएको। र अर्को कुरा तपाईँले भन्नुहुँदैछ कि हामीले सिक्किममा मर्ज हुनु, तर दार्जिलिङमा सिक्किममा मर्ज हुनुको लागि जुन प्रकारले गोर्खाल्यान्डको मुभमेन्टमा समस्त जनता सडकमा ओर्लेको थियो होइन, ओर्लेको थियो, सुन्नुहोस् त सही, ओर्लेको थियो।
थियो छैन। अहिले
तर के अब के तपाईँको यो मर्जको लागि त हामीले जनता सडकमा त देखेको छैन, किन जनताको त इच्छा आकाङ्क्षा त हुनु पऱ्यो नि त कि हामी चाहिँ सिक्किममा मर्ज हुन्छौँ भनेर। कि तपाईँहरू मात्रै डिसाइड गर्नुहुन्छ चार पाँचजना बसेर चाहिँ हामी मर्ज गर्ने, त्यसमा लागि पर्नुपर्ने? जनताको पनि त होइन आकाङ्क्षा हुनु पऱ्यो कि उता इच्छा हुनु पऱ्यो, त्यो चाहिँ हामी देख्नु पाउँछ कि पाउँदैनौँ?
पोलिटिकल रिभोल्युसन दुई प्रकारको हुन्छ, एउटा इमोसनल हुन्छ, एउटा ऱ्यासनल हुन्छ। भावनामा डुबेको राजनीति त हामीले लचपरै गर्यौँ, भावनाले हुँदैन, जिन्दाबाद र मुर्दाबाद। ऱ्यासनल भनेको युक्तिसङ्गत हुनुपर्छ। संविधानभित्र, एक्ट्सभित्र, रुल्सभित्र के के लेखेको छ त्यो प्लेस गर्नुपर्छ। उदाहरणको लागि हामीले बोलेको, आज म क्लियर टिभीमा बोल्दैछु, हामीले बोलेको non regulated area, regulated area, schedule district, त्यहाँनिर excluded area, partially excluded area, absorb laws area एक्टहरू कसले बोल्दैछ पार्लियामेन्ट? त्यो हामीले तपाईँले कोट्याएर हेर्नुहोस्, 10-12 वर्ष अगाडि हामीले बोलेको थियो, त्यसमा सत्यता छ, त्यो कुरामा दम छ। र ऱ्यासनलको लागि चाहिँ तपाईँले भिडको राजनीति खोज्यो भने तपाईँ आफै मिसगाइड भएर बाटो चाहिँ देख्दैन। त्यो भिडको राजनीतिले आजसम्म हामीलाई दुःख पाउनुसम्म पायो भनेदेखि अब दिमाग मस्तिष्कले गएर इन्डियन कन्स्टिट्युसन लेख्ने जो बाबा अम्बेडकर साहब हुनुहुन्थ्यो उहाँले त भिड ल्याएर त लेखेको त होइन। 1935को जुन चाहिँ ब्रिटिस ल थियो ब्लु प्रिन्ट बनाइवरिकन 1950मा चाहिँ इन्डियन कन्स्टिट्युसन बनाएको। त्यस कारणले गर्दा म सम्झिन्छु, मलाई यस्तो लाग्छ भिडको राजनीतिले यो संसारमा कसैलाई केही दिएको छैन। भिडको राजनीति थियो भने ढुङ्गा युग थियो, 15 सेन्चुरी थियो, 13 सेन्चुरी थियो, यो लडाइँ गर्नु पर्थ्यो क्याम्पमा बसेर, त्यो राजनीति तुर्यो।
हजुर सर, भिडको राजनीतिले धेरै कुरा दिनु सक्छ भनेर इतिहासले बताउँछ होइन।
अब
अब भारत स्वतन्त्र पनि भिडको राजनीति थियो, फ्रेन्च रेभोल्युसन, रसियन होइन, थुप्रै छ। जे होस् सर, तपाईँ समक्ष आउँछौँ हामी। भरत दोङ सर समक्ष प्रश्न राख्न चाहेँ मैले।
सानो भनिहालौँ, माइन्ड नगर्नुहोस् है।
हजुर
जति बेला भिडको राजनीति भनेर भन्नुहुन्छ भने भाइ, भारत कहिले स्वतन्त्र भयो? भिडको राजनीतिले होइन। युएनको युनेस्को रेजुलेसनको 2 अनुसार चाहिँ स्वतन्त्रता दियो। जब 1945मा सेकेन्ड वर्ल्ड वार भयो नि, त्यति बेला एउटा चिज थियो, all the relics and property has to revert to the original owner of the land भनेर युनेस्को रेजुलेसन छ। त्यो रेजुलेसन अनुसार चाहिँ होइन, त्यो एकछिनै त्यो रेजुलेसन अनुसार इन्डियालाई इन्डिपेन्डेन्ट दिन्छ भने दार्जिलिङ र सिक्किम किन एकीकरण हुन्छ?
ठिकै छ, ठिकै छ। आज हामी दार्जिलिङ-सिक्किम विलयकै कुरा गरौँ होला, फेरि वर्ल्ड पोलिटिक्सको बारेमा फेरि कुनै दिन हामी कुरा गरौँ। हजुर होइन, कहीँ कहीँ त्यसको पछाडि भिड पनि त थियो नि त सर होइन, त्यो यथार्थलाई पनि हामी नकार्न सक्दैनौँ।
भिड त।
भरत दोङ सर, हजुरले भन्नुभयो सिक्किम दार्जिलिङ एकीकरण भएन भने एउटा अलग देश माग्छौँ हामी भनेर। त्यसै पनि गोर्खाहरूलाई सेपरेटिस्टको इल्जाम लागिबस्छ, आरोप लागिबस्छ। हजुरले त्यसो भन्दाखेरि चाहिँ कहीँ यो संविधानलाई, भारतीय संविधानलाई चुनौती दिएको जस्तो भएन र?
यो संविधानलाई चुनौती दिएको भनौँ एक प्रकार। अघि कुरा भयो, हामी गोर्खालाई चाहिँ नि नेहरूले पनि मन पराएको थिएन, पटेलले पनि मन पराएको थिएन। नेहरूको बहिनी पण्डित विजय उसले त यो गोर्खा फौजलाई के गर्ने भन्दा बङ्गोपसागरमा लगेर हालिदिएसम्म भनेको। त हामी त्यही भन्ने कुरा अघि। र अब यसले के गर्छ त्यो के उयो त भन्नु सकिँदैन। हेर्नुहोस्, यो अब आजभन्दा पहिला हामीलाई सुभाष घिसिङले पनि भनेको मेरो 40 लाख गोर्खा एक्स गोर्खा मिलिट्री उयो छ, विमल गुरुङले पनि गोर्खा पल्टन, हामी टार्गेट यसै पनि छौँ। त्यसै कारण भन्छ नि अब के भन्छ पिस्तोलको लाइसेन्स माग्नु पर्यो भने तोपको लाइसेन्स, हामीले त्यही गरेको। हेर्नुहोस्, यदि अब होइन आज यसो सुन्नुहोस् न त, सुन्नु त होस्।
कि यो सर खालि भन्नुको लागि मात्रै भन्नुभएको हो कि यो गरेन भने साँच्चै तपाईँहरू अलग देश माग्नुहुन्छ? हजुर
आज नागाहरू हेर्नुहोस्, नागाहरूले ठिक छ नागाल्यान्ड पाइरहेको छ र पनि नागाले पाइरहेको छ र पनि उनीहरू बाहिर उयो गरेर गइरहेको छ र पनि नागालाई होइन तिमीहरू इन्डियन नै हो, मणिपुरसँग त्यही भइरहेको छ। अब जो पनि मिजोहरू जति पनि छ त्यही भइरहेको छ। हामी चाहिँ के भन्दैछौँ भने हामी एकदम खाँटी भारतीय भने हामीसँग के यो गोर्खालाई अघि पनि कुरा भइहाल्यो कि 140 यो भारतीय 40 करोड भारतीय 11 करोड यो बेङ्गालको उयोसँग हामी अब यो सिक्किमको 6.5 लाख, हामी यहाँ 15-18 लाख, 11 लाख, एक आधा करोड पनि पुग्दैन हामी। त यस्तो मान्छेको कुरा चाहिँ भारत सरकारले लिँदैन। हेर्नुहोस्, यिनीहरूलाई दिए पनि भयो, नदिए बरु नदिए पनि नि यिनीहरू ठिकै छ, चुपा लगाएर बस। यसै कारणले चाहिँ हामीले चाहिँ हामी बरु भएन भने हामी अलग्गै कन्ट्री, यो भूभाग त हाम्रो हो नि। यो भूभाग जब क्लियर भयो कि यो सिक्किमको हो भने त हाम्रो भूभाग हो। यहाँनिर गोर्खाल्यान्ड माग्ने कुरै आएन। हामीले अघि भनेर उहाँले गोर्खाल्यान्डको, हामीले गोर्खाल्यान्ड भनेको छैन, हामी सिक्किमिज भन्दैछौँ। यो क्लियर गर्नुहोस्, सिक्किमिज भन्दैछौँ, हामी सिक्किमिज हौ। अब हामी सिक्किमिज थियौँ। गोर्खा त हेर्नुहोस् पछि आएको नि, गोर्खा हुनुभन्दा पहिला, नेपाली हुनुभन्दा पहिल्यै यहाँ सिक्किमिज थियो नि त। यो त 1642मा सिक्किमको छौग्यालमा त डाइनेस्टी सुरु भएको, त्योभन्दा पहिल्यै यहाँनिर त्यति बेला गोर्खा पनि थिएन, नेपाली पनि भन्दैन थियो, एउटा अलग्गै जाति थियो। गोर्खा नेपाली त पछि भएको हो नि त, र हामी सिक्किमी हौँ नि त, हामी सिक्किमको लागि पो लडाइँ गर्दैछौँ। सिक्किम गोर्खा नेपाली त हामी सिक्किमे मूलको गोर्खा पनि भन्न सक्छौँ पछि, या सिक्किमे मूलको नेपाली पनि भन्न सक्छौँ नि त। हामी गोर्खाको लागि गोर्खा राष्ट्रिय काङ्ग्रेस चाहिँ गोर्खाल्यान्डको लागि होइन, दार्जिलिङ-सिक्किम एकीकरणको लागि उ गरिँदैछ र सिक्किम मूलको
नाममै त गोर्खा राष्ट्रिय त लगाइराख्नु भएको छ फेरि।
यस भनिहालेँ त गोर्खा राष्ट्रिय
तपाईँहरूको हजुर, तपाईँहरू आफ्नैमा स्टिक भएको छैन मजाले।
कसरी चाहिँ भएन, मैले भनिहालेँ त सिक्किमी मूलको मूल दुईवटा छ नि त, सिक्किमी मूलको गोर्खा पनि अब के भन्छ नेपाली पनि भनिदिइहालेँ त। हामी
अनि दार्जिलिङको मान्छेले कसरी एक्सेप्ट गर्छ कि म सिक्किमिस भन्नु, त्यो पनि त हेर्नुहोस् है। अल्टिमेटली तपाईँले कसको लागि चाहिँ लडाइँ गर्नु भएको? मान्छेको लागि, दार्जिलिङको मान्छेको लागि गर्नु भएको, दार्जिलिङको भूभागलाई सुरक्षा गर्नुको लागि भएको होइन,
दार्जिलिङको भूभागको लागि सुधार गर्नुको लागि हजुर
हजुर, सुरक्षा गर्नु लागि दार्जिलिङमा बसेको मान्छे होइन, बसोबास गर्ने मान्छेको लागि गर्नु भएको, मतलब उहाँको लागि गर्नु भएको भन्दाखेरि त तपाईँले उहाँको मान्छे पनि एक्सेप्ट गर्नु पऱ्यो नि त।
ए
जुन तपाईँहरूले चाहिँ यो प्रस्ताव लिएर जानुहुँदैछ दिल्लीमा, कुदिराख्नु भएको छ होइन, त्यो तपाईँको पर्सनल पेवा त होइन कि तपाईँले होइन यो त मेरो पर्सनल हो, पर्सनल त्यो दार्जिलिङको मान्छे बसिरहेको छ, दार्जिलिङको मान्छेलाई कन्भिन्स गर्नु पऱ्यो। सिक्किममा भूभागमा गर्नुहुन्छ, सिक्किमको मान्छे त्यो छैन, सेटिस्फाई छैन, न दार्जिलिङको सेटिस्फाई। तपाईँ जबरजस्ती गाप्ने कुरा गर्नुहुन्छ, केटाकेटी मिलेकै छैन, जबरजस्ती बिहा गर्ने कोसिस गरेको जस्तो भइरहेको छ।
हो, यो चाहिँ गल्ती।
लास्टमा गएर झगडा हुन्छ हुन्छ घरमा गएर त फेरि
हामी यो केटाकेटी बेहुला बेहुलीको जो उयो गर्छ, हामी मातृभूमिको कुरा गर्दैछौँ।
होइन, त्यही त भनेको मैले। हजुर, मातृभूमिमा नि त
मातृभूमि हेर्नुहोस्, कुनै पनि जातिको उयो हुन्छ भने भूमिदेखि पहिचान हुन्छ, बुझ्नुभयो नि?
हजुर
जातिदेखि कुनै पनि त्यो भूभागको पहिचान भएको छैन हो।
होइन, भइरहेको छ यहाँ जातिले।
कसरी
अब त्यो बिहार भने बिहारीको लागि भइरहेको छ, बिहार जातिले गर्दाखेरि भइरहेको छ होइन, एउटै
बिहारी कसरी भयो? यता सुन्नुहोस्, बिहारको कसरी उत्पन्न भयो? बिहार त्यसलाई भनिन्छ जब त्यहाँनिर पहिला बुद्धिस्टहरू उयो गर्नुभयो, बुद्धिस्टले जब त्यो बुद्धिस्टको त्यो अब उयो भन्नु पाण्डाहरू जो हुन्छ, उहाँहरू जब बिहारमा, अब बिहार भनेको घुम्नु, बिहार गर्नु, अब गर्नु, त्यहाँदेखि बिहारको उत्पत्ति भयो नि, बिहारको नामकरण भयो। सिन्धु अब जस्तो पन्जाब कसरी हो, 5वटा नदी बग्छ पन्जाबमा, त्यस कारण पन्जाब भयो। यो कतिवटा कुरा छ, त्यो भूमिको नामकरणबाट त्यो जातिको नामकरण हुन्छ कि न कि मान्छेकोबाट भूमिको नामकरण हुन्छ, त्यो गल्ती छ नि त तपाईँको।
होइन त,
तपाईँले गोर्खा, अच्छा अहिले भनिदिनुहोस्, तपाईँले गोर्खाल्यान्ड दिन्छु भनेर अहिलेसम्म कसले चाहिँ भनेको छ कि यत्रो वर्ष गोर्खाल्यान्डको लागि कुरा गर्दाखेरि कसले दिन्छु भनेको छ?
होइन दिँदिनँ पनि त भनेको छैन नि त, सेन्टरले दिँदिनँ पनि त भनेको छैन नि त।
अब केन्द्र सरकारले दिँदिन त भनेको त्यो छैन, तर हामीलाई त यो भनेको छ नि त, पब्लिक म्यान्डेट ल्याएर आएछ भनेर त 2012मै भन्दैछौँ
पब्लिक म्यान्डेट लिएर आयो भने चाहिँ तपाईँले चाहिँ सिक्किममा चाहिँ गाभिदिन्छु भनेको छ भनेपछि त्यो त पब्लिकलाई कन्भिन्स गर्नु पऱ्यो नि त तपाईँहरूले त।
भनेको छ। त्यो मात्रै त, त्यो त अब युपिए सरकारले भन्छ।
पब्लिक कसरी मान्छ कि म आज सिक्किमै छु भनेर? दार्जिलिङको मान्छेले कसरी मान्छ म सिक्किमै छु?
अब नमानोस् न, हेर्नुहोस्
तर मनाउनु पर्ने त तपाईँले, नमान्यो भने कसरी म्यान्डेट दिलाउनुहुन्छ सेन्ट्रललाई फेरि?
कसै, अरे सरकारले उयो गरेर चाहेर सबै उयो भने त रेफरेन्डम गर्छ नि, अरे किन हुँदैन?
अरे होइन, यो होइन,
त्यो गोर्खाल्यान्ड हेर्नुहोस्, गोर्खाल्यान्ड हुने अच्छा
हजुर, अल्टिमेटली त अब सरकारले नै चाहनु पर्ने रहेछ नि त होइन? हजुर, तर त्यही त सरकारले चाहेको भए त अब यत्रो वर्षको है त्यसमा त केही गर्थ्यो होला नि त,
पब्लिक म्यान्डेटले अब यदि हुने हो भने यता सुन्नुहोस्, एकछिन सुन्नुहोस्, पब्लिक म्यान्डेट हुने भए त के घिसिङको जमानामा पब्लिक म्यान्डेट दिएको थिएन गोर्खाल्यान्डको? घिसिङको भन्दा त विमल गुरुङको पालिमा त पुरा दार्जिलिङ पर्छ, खोइ त गोर्खाल्यान्डको यो घिसिङको पालामा त कमसेकम राजीव गान्धी त्यति बेलाको 3 चक्कर दार्जिलिङमा आयो। 10 डिसेम्बर 1986 सालमा घिसिङले के भन्छ राजीव गान्धीले दार्जिलिङको सेन्ट जोसेफ ग्राउन्डमै भन्यो, हामी भाषाको आधारमा अब कुनै पनि राज्य बनाउँदैनौँ, हामीले भाषाको राज्यको आधारमा देश बनाउँदाखेरि यो उयो भयो, आइन्दा भाषाको आधारमा राज्य बनाउँदा भनेर त भन्यो नि त, बुझ्नुभयो? त्यसको बादमा सुन्नुहोस् न त, त्यसको बादमा डिसेम्बरमा 10 डिसेम्बर 1986, 14 डिसेम्बर 1987मा भनिहाल्यो कि हामी गोर्खाल्यान्ड अघि भनिहालेँ, हामी गोर्खाल्यान्ड दिनु सक्दैनौँ भन्यो सुभाष घिसिङले।
भन्नु,
र गोर्खाल्यान्ड त्यस्तो भनेको छ, भाषाको आधारमा जातिको आधारमा मोदीले भनेको छ जातिको 2016मा जातिको गौरव गर्नु राम्रो कुरो, तर जातिको नाममा राजनीति गर्नु राम्रो कुरो होइन भने
जातिको नाममा त राजनीति गरिरहेको छ, धर्मको नाममा राजनीति गरिरहेको छैन बिजेपीहरूले होइन, त्यो नाममा।
होइन?
तर तपाईँहरू जुन दुईजना जुन प्रकारले भन्नुहुँदैछ कि बारम्बार कि जुन पब्लिक यति ठुलो मुभमेन्ट भइरहेको थियो, यतिजना शहीद भएको थियो, त्यो शहीद पब्लिकहरूको होइन र एउटा जुन लिडरले गर्दाखेरि, लिडरको एउटा आफ्नो सेल्फ होइन सम्झौताले गर्दाखेरि चाहिँ तपाईँको त्यो पब्लिकले जुन आकाङ्क्षा लिएर बाटोमा ओर्लेको थियो त्यो सबै बेकार थियो भन्नुहुँदैछ। किनकि तपाईँले भन्नुभयो कि अब विमल गुरुङले होइन त्यो के अरे सातको आन्दोलन लिएर होइन बाह्रमा गएर उसले सम्झौता गर्यो नि त आफ्नो लागि हो। एउटा लिडर खराब हुनुको कारणले गर्दाखेरि के समस्त जति पनि मान्छे बाटोमा ओर्लेको थियो उनीहरू बेकार थियो, उनीहरूले त एउटा त्यो सोचेको थियो नि हुन्छ भनेर। लिडरसिपको कमी हुनसक्छ होला यहाँ, तर जनता त आएको थियो नि त, जनता त इमान्दारपूर्वक अनि जनताले के सोचेको थिएन कि गोर्खाल्यान्ड हुँदैन भनेर, हुन्छ नि त भनेर बाटोमा आएको थियो।
अनि कसले चाहिँ हुन्छ भनेको छ, कसले चाहिँ हुन्छ भनेको छ अहिलेसम्म?
तर अरे बाबु होइन, कसले हुँदैन भनेछ खालि हजुर, खालि अगर सुभाष घिसिङले अगर भनेको छ होइन, उहाँले त सम्झौता गरेर चाहिँ
सर यस्तै नि त। हजुर
होइन, केन्द्र अझ यता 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 सुनाइदिनु, यो भन्नु एकछिन।
विजयजीबाट सम्झौता गरेर आएको थियो नि त। एउटा लिडरसिप खराब हुनुको कारणले गर्दाखेरि समस्त पहाडको जनतामाथि तपाईँले दोष लगाउँदा बेकारै हुन्छ।
अहिलेसम्म भन्नुहोस् दार्जिलिङ के भन्छ गोर्खाल्यान्ड हुन्छ भनेर कसैले पनि भनेको छैन। यति भन्दैछ कि तिमीहरू गोर्खा भाषाको हिसाबमा हो भने सिक्किममा पनि नेपाली भाषी छ, हामीले जाँदाखेरि यहाँ पनि नेपाली भाषा मिल तिमीहरू भाषाको आधारमा दुईटा राज कसैलाई यहाँ भन्छ नि अस्ति हिजो अस्ति सिक्किमको एउटा चिफ मिनिस्टर, यहाँ पनि गोर्खाको एउटा चिफ, त्यसो हुँदै हुँदैन। हेर्नुहोस्, भारतको संविधानले एउटै जातिलाई
सर, भाषाको आधारमा नभए जातिको आधारमा छोडिदिउँ न त, भाषाको आधारमा पनि नहोस् अरे, जातिको आधारमा पनि नहोस् अरे, तर हामी बङ्गालको भूभाग त होइनौँ नि त, यो अलग क्षेत्र हो, अलग भूभाग हो, त्यसकै आधारमा त गोर्खाल्यान्ड नै हुनुपर्छ भन्ने छैन। हामी बङ्गालदेखि अलग नाम चाहे कुनै पनि होस् न होइन, युटी होस् अथवा नाम कुन नाममाथि हामी नजाउँ, गोर्खाल्यान्ड दिन चाहेन भनेदेखि त हामीले छुट्टै राज्य चाहे नाम कुनै पनि होस्, त्यो त सम्भव होला नि त।
छुट्टै सम्भव होला भने त दार्जिलिङ-सिक्किम एकीकरणमा त्योभन्दा राम्रो सम्भव त अर्को छँदै छैन। अब के खोज्नुहुन्छ?
यस्तो हजुर, यस्तो हुन्छ एकीकरण हुँदाखेरि चाहिँ
एक तिनीहरू चाहिँ सिक्किमको नेपाली चाहिँ अहिले कुरा गर्नुहुन्छ भारतभरिको नेपाली, सिक्किमको नेपाली चाहिँ नेपाली होइन, सिक्किमको गोर्खा चाहिँ गोर्खा होइन, हामी चाहिँ अलग होइन। अरे त्यहाँनिर अझ 7 लाख भनिदिउँ, यहाँनिर 18 लाख भनिदिउँ, 22 लाख आलु एक ठाउँ हुँदाखेरि के बिग्रियो?
सिक्किम मानेको छैन अथवा यो छोडिदिउँ कि सरकारले अब कुनै पनि निर्णय गरे भनेदेखि कसैले मान्दा नमान्दा नहुने कुरा त होइन, तर सरकार नै यसको निम्ति तयार देखिँदैन नि त। देखिने भए त यत्रो वर्षको अवधिमा हजुरहरूले लडाइँ लड्नु हुँदैछ, हुन्थ्यो होला नि त सर केही
अब अघि नै भनिहालेँ त, सरकारले त युपिए सरकार पनि तयार छ, एनडिए सरकार पनि तयार छ, काङ्ग्रेस सरकार पनि तयार छ, बीजेपी सरकार पनि तयार छ। जनताले बुझ्नु चाहँदैन, बुझ्नु दिँदैन।
तयार भएको सङ्केत कुनै यस्तो सङ्केत आएको छैन त सरहरूमा?
दार्जिलिङको जनता र उयोहरू पैसाको पछाडि दुगुर्छ, सत्यको पछि दुगुर्दैन त फेरि कहाँबाट हुन्छ? हेर्नुहोस्, हामी त एकीकरणको पछि गरौँ, हाम्रो एकीकरण होस् नहोस् हाम्रो नाम त यति नै हो। हेर्नुहोस्, अब पछि जस्तो अब रूपना अघि पनि कुरा उठाए, रूपनारायण सिन्हाले त भनेको नि अब के अरे उयो चिफ कमिसनर प्रवीण थाप्नु भनेर, त्यति बेला थापेको भए त आज यस्तो हुने नै थिएन। त्यस्तै हो, पछि गएर पनि कुरा त होला। अब तपाईँले भनिदिनुहोस्, यो अघि पनि भन्नु सिक्किमको भूभाग हो पनि भन्नुहुन्छ, सिक्किम मिल्नु मान्दैन भन्छ। सिक्किमले 141 वर्ष लिज खाँदाखेरि हुने, आज त्यसले मिल्दिनँ भन्दाखेरि हुन्न, त्यो त कहाँ न्यायसङ्गत हो?
अच्छा अच्छा, ठिकै छ सर। अहिले अब विपक्षीको धेरै नेताहरू चाहिँ हामीसँगको सम्पर्कमा छौँ भनेको पनि हामीले सुनिरहेको छौँ, हो कि होइन? छ कि छैन हजुरहरूसँग सम्पर्कमा चाहिँ सिक्किमका विपक्षीका नेताहरू? हजुर,
सिक्किमको अघि भनिदिइहालेँ, पहिल्यै त हामीसँग दार्जिलिङ चोक बजारमा भाषण गरेको नै हो, त्यति पनि होइन। अब अहिले जतिखेर अब गोलेज्यू आयो नि, गोले मतलब गोले आएकोदेखि नै चाहिँ बरु अहिले हामीसँग त्यति राम्रो उयो भएन। त्योभन्दा पहिला चाहिँ चामलिङ चिफ मिनिस्टर हुँदा उसले उ गर्नु दिएन, चामलिङको मनमा थियो एकीकरणको, तर अब त्यस्तै हो, सिक्किमको राजनीति अलग्गै, कुर्सीको लोभ हुँदाखेरि त्यस्तो बिग्रेको हो। अब त्यो लामो छ, त्यो भनिबस्नु भएन।
अहिले वर्तमान जो छ होइन, वर्तमान विपक्षीका नेताहरूसँग चाहिँ हजुरहरूको सम्पर्क कस्तो छ? उनीहरूको भनाइ मन्तव्य के छ, उनीहरूको व्यवहार के छ?
अहिले पनि अब नेता त भन्नु सक्दिनँ, अहिले पनि सिक्किमको जनता हामीसँग कन्ट्याक्टमा छ।
जनता भएर त भएन होला नि त सर।
किन होइन, एक दिन त त्यही जनता नेता हुन्छ नि त। आज पो छ, गोले हिजो अस्तिसम्म थिएन, आज पो गोले उयो छ, एक दिन त हुन्छ नि त जनता, किन हुँदैन?
सुबोध पाखरिन सर, अहिले घरि अब यसरी सिक्किम दार्जिलिङ एकीकरणको पक्षमा केही समूहहरू पनि आइरहेका छन् नि, जस्तै भर्खर मात्र डाक्टर हर्कबहादुर छेत्रीले पनि यसको समाधान चाहिँ सिक्किम एकीकरण विलय मात्र एउटा राम्रो समाधान हो भनेर पनि भन्नुहुँदै थियो। यसरी यहाँहरूकै भनाइको सपोर्टमा यसरी आइरहँदाखेरि चाहिँ हजुरहरूले अलिकति थप बल पाएको जस्तो लाग्दैछ?
पक्का हो, हामीले त के पाउनु र, जनताले थप पाएको, हामीले गरेको काम जनताको लागि हो। जनतालाई अब दार्जिलिङ अनि सिक्किमवासी दुइटालाई भन्छु, तपाईँहरूको भाग्यमा सिरितिन लेखेको छ भने सिक्किम दार्जिलिङ एकीकरण हुन्छ, होइन तितिरी लेखेको छ भने तपाईँहरू एक दिन हराएर जान्छ। उदाहरणको लागि अहिले जुन चाहिँ एउटा वेब चल्दैछ नर्थ बेङ्गाल स्टेटको कुरा, त्यति बेला दार्जिलिङ त सानो खाडलबाट ठुलो खाडलमा पस्छ नै। सिक्किमलाई चाहिँ यस्तो हुन्छ, स्पेसल युनिट बनाएर एउटा डिस्ट्रिक्ट बनाउने एउटा सोच राखेको छ। त्यति बेला हाम्रो सिक्किम दार्जिलिङ दुइटै डुब्छ। यसै कारणले गर्दा हामीले यो भित्तादेखि पल्लोपट्टिको भित्ता सोच्ने प्रयास गरेर चाहिँ सिक्किम दार्जिलिङ एकीकरण भनेको जग्गा र जाति नेबुला नेपाली भोटिया लाप्चेलाई बचाउँ भनेको नै सिक्किम दार्जिलिङ एकीकरण भनेर हामी ठान्छौँ। यद्यपि अरूले ठानेन भने हामीलाई मतलब छैन, किनभने हामी सत्यमा हिँडिने बस्छौँ।
होइन, तर अलिकति अरूलाई मतलब छैन भन्दाखेरि चाहिँ सरकारले जुन चाहिँ मेन्डेट लिएर आऊ भन्दैछ नि तपाईँहरूलाई, यो त अब तपाईँहरूले नै यसकै उल्लङ्घन गरेको जस्तो भयो नि त।
अब जस्तै तपाईँ हेर्नुहोस्, 1975मा सिक्किम मर्ज भयो, 76मा दार्जिलिङलाई अघि कुरा भएको, दार्जिलिङलाई hill affairs ministry, hill council भनेर एउटा मिनिस्ट्री दियो, त्यो क्याबिनेट। त्यति बेला कसैले विरोध गर्यो? क्लियर छ। जब थोपिन्छ यहाँको मान्छेलाई सानसानो जग्गामा तब एक्सेप्टेन्स हुन्छ। अब यो सिक्किम दार्जिलिङ एकीकरण किन चाहिँ सेन्ट्रलले गर्छ भनेर भन्दाखेरि यो देशको अखण्डताको लागि, देशको हितको लागि, देशको सुरक्षाको लागि, नत्र भने अर्को जग्गाको अर्को कन्ट्रीहरू आँ गरेर बसिरहेछ भने त्यसको सेफ्टीको लागि चिकन नेकको कुराहरू छ, माथि माथि टुप्पोमा कुराहरू छ, यतापट्टि सिलगढीदेखि आएर हाँसगाउँमा के अरे माथि बोर्डर एरियाहरूको कुरा छ, बिन्दुहरूको कुरा छ। यो सब कुराहरू ल्याएर चाहिँ देशले सोचेको कुरा, हामीले बुझेको देशले सोचेको कुरा अनुसार चाहिँ देश सुरक्षा, देश हित, देशको अखण्डता बचाउनुको लागि उहाँहरूको जोरदार बल लगाएको छ। यद्यपि दार्जिलिङको अनि सिक्किमको मान्छेहरूलाई म यहाँबाट प्रार्थना गर्छु, तपाईँहरूले बुझिदिएको राम्रो, नत्र भने हाम्रो जग्गा जाति र वंश नै टुट्छ होला। यसको लागि तपाईँहरूले पुरा पुरा विचार गरेर अब जुन चाहिँ यो मुद्दा हामीले अघि उहाँले भन्नुभयो, यो मुद्दा हाम्रो व्यक्तिगत मुद्दा होइन, यो सबैको।
तर के अरे तपाईँहरूको कुरामा होइन, तपाईँहरूको कुरामा किनकि केन्द्रले पनि अगर सिरियसली लिनु पऱ्यो भने पनि हुन्छ नि, किनकि तपाईँहरूले त्यस्तो कुरा गर्नुभयो, अघि तपाईँले भन्नुभयो कि हामीले यत्तिकै त्यो देश माग्छौँ, हामीले एक महिनाभित्रमा यसो के आएन भने हामी एउटा देश माग्छौँ, जुन प्रकारले तपाईँले एउटा होइन मुख्य भएर पार्टीको तपाईँले त्यो प्रकारको तपाईँले स्टेटमेन्ट निकाल्नुभयो र यो सबै स्टेटमेन्ट निकाल्दाखेरि के त कतिसम्म चाहिँ लाग्छ कि केन्द्रले तपाईँहरूको कुरालाई सिरियसली लिन्छ होला भनेर?
अब केन्द्रले सिरियस नलिनुको कारण, लिनुको कारण थुप्रै छ। सिरियस नलिनुको कारण माइक्रोस्कोपिक माइनोरिटी, अघि तपाईँहरूले नै भन्नुभयो मेन्डेट एसेन्सियल अफ डेमोक्रेसीमा, इलेक्ट्रो पोलिटिक्सको लागि, चौकीको लागि।
हजुर,
तर अब दार्जिलिङ अनि सिक्किमको सबभन्दा ठुलो कुरो चाहिँ के छ? स्ट्राटेजिक जोन। भोट त्यति बेला हुन्छ जति बेला देश बाँच्छ। देश बचाउनुको लागि पनि यो स्ट्राटेजिक जोनमा भएको कारणले गर्दा यो एरियालाई एकत्रित गरेर यो बोर्डर एरियाहरू सिल प्याक गरेपछि तब पो इलेक्सन। यहाँ ठिकै उल्टा बुझ्दैछ मान्छे। अब यो सिल प्याक गरेपछि देश बाँच्छ, देश भएपछि भोट हुन्छ। अब अघि पनि कुरा गरेँ किरण रिजिजू, नर्थ इस्टको एमपीहरू सानसानो भएर पनि उसलाई त चेपेर राम्रो राम्रो जग्गा दिएको छ होइन। यस कारणले गर्दाखेरि हाम्रो डिसएडभान्टेज के हो भन्दाखेरि माइक्रोस्कोपिक माइनोरिटी हो, हाम्रो एडभान्टेज हाम्रो लोकेसन हो, स्ट्राटेजिक जोन। यस कारणले गर्दाखेरि मलाई लाग्छ सिक्किम दार्जिलिङ एकीकरणले दार्जिलिङ सिक्किमवासीको खालि हितको कुरा होइन, देशको हितको कुरा, देशको सुरक्षाको कुरा। अघि पनि मैले भने, यस कारणले गर्दा यो हुनै पर्ने कुरा, यो बाध्यतामा इनएभिटेबल भन्छ नि, यो बाध्यतामा पनि गर्नुपर्छ। यसमा हामी एकदमै विश्वस्त छौँ।
होइन, तर अब जुन प्रकारको नेक्स्ट होइन यो हाम्रो इलेक्सन छ र जस्तो तपाईँले पनि भन्नुभयो कि मेन्डेट लिएर आउनु भनिरहेको छ र तपाईँको कुरा सिरियसली नलिएको कारण के हो कि इलेक्ट्रोनिक पोलिटिक्सको ठुलो रोल छ, किनकि न तपाईँहरूकोमा कुनै सदस्य छ, न एमपी छ, न एमएलए छ, न केही छ, मेन्डेट छ होइन।
मान्नुपर्छ।
आजको दिनमा तपाईँहरूले जुन प्रकारले पार्टी खोलेको होइन, 2004देखि खोलेको अहिलेसम्मको होइन उपलब्धिमा त्यस्तो केही उपलब्धि छैन, किनकि तपाईँको वान पोइन्ट एजेन्डा नै त्यो छ कि सिक्किम र दार्जिलिङको विलय हो भने त्यही तपाईँको होइन सक्सेस त्यो आउँछ, त्यसमा आउँछ। भन्दाखेरि चाहिँ अब के लाग्छ कि अब तपाईँहरू पनि इलेक्ट्रोनिक पोलिटिक्समा उत्रिनुहुन्छ नेक्स्ट इयर, ताकि एउटा म्यान्डेट त लिएर आउनु परेन, तपाईँको कुरा सेन्टरले किन सुन्नुहोस् त? खालि तपाईँले यो मुद्दा मात्रै बोकिरहेको छ भनेर त, किनकि सबै जग्गा त पोलिटिक्स त हुन्छ हुन्छ, कतिजना यसको पछि मान्छे छ, त्यसकै कुरा सुन्छ। आजको दिनमा हामीले भारतमा पनि हेऱ्यो भने होइन, जुन जुन स्टेटमा पनि या कुनै क्षेत्रमा पनि त्यसको सङ्ख्या धेरै छ त्यसलाई नै सपोर्ट गरिरहेको हुन्छ, त्यसलाई नै बेसी सुविधा दिइरहेको हुन्छ, सरकारले पनि त्यसलाई बेसी सुविधा दिइरहेको हुन्छ। भन्दाखेरि चाहिँ यसमा के विचार राख्नुहुन्छ?
नर्थ इस्टमा 7वटा स्टेट कसरी भयो? मेन्डेट दिएको थियो भनिन्छ नि, नेहरूले डाइनिङ टेबलमा बसेर चम्चीले 7वटा स्टेट।
होइन, त्यो नेहरू
सर, त्यो समयको आवश्यकता थियो, त्यो समयको आवश्यकता
यता सुनिदिनुहोस्।
एकछिन, अब अब भनेपछि यो के भनेको भनेर भन्दाखेरि मैले भनेको जुन चाहिँ लोकेसन छ, अघि नै मैले उत्तर दिइसकेको छु, लोकेसन स्ट्राटेजिक जोनमा भएको कारणले गर्दा हाम्रो एडभान्टेज थियो, बुझ्नुभयो।
थियो नर्थ इस्ट। त्यो स्टेटमेन्ट दिँदाखेरि?
अब माथिबाट दिएपछि यहाँको मान्छेले एक्सेप्ट गर्छ, बङ्गाल सरकारले पनि एक्सेप्ट गर्नु बाध्यता हुन्छ, किनभने देश बचाउनु, बुझ्नुभयो। अब यो भित्र खोलेर किन भन्नु,
होइन, उहाँले भन्नुभयो नि अघि हामीले अस्ति बोलेकोमा के उयो गर्यो भनेर।
हजुर सर,
हामीले 14 तारिकमा, हामी त 7 तारिक बोल्यौँ, 7 तारिकमा 14 तारिक बोल्यो। हामीले गोलेज्यूलाई बकाउनु थियो, चाहे जे भए पनि। 14 तारिक गोलेज्यूले बक्यो, त्यो तपाईँहरूले सुन्नुभयो। त्यति बेला त्यहाँ भनेको थियो सिक्किमलाई कसले पनि चलाउनु सक्दैन, सिक्किमलाई स्पेसल स्टेट छ भन्नु सुन्नु भएन। त 30 तारिकको दिन भारत सरकारले एउटा नोटिफिकेसन जारी गरिदियो त कि अब चाहिँ इन्डियामा चाहिँ कुनै पनि स्टेट स्पेसल स्टेट छैन भनेर। त्यो के उपलब्धि होइन? नभए त हामीलाई त दिल्लीमा पक्रिन्थ्यो होला नि त। किन अस्ति पनि भने हामीले, तर हामीलाई ब्रिटिस हाई कमिसनरबाट 28 तारिक नै हामीले एपोइन्टमेन्ट माग्दाखेरि भनेको थियो कि ठिकै छ तिमीहरू आउनु, कहिले आउँछ भन्दा हामी त 7 फेब्रुअरीसम्मको टाइम छ, 7 फेब्रुअरीमा आइज। हामी नभए त बङ्गाल के भन्छ भारत सरकारले सिक्किमको स्पेसल उयो खतम गरिदियो भनेर बस्नु सक्ने थियो। दोस्रो कुरो अब के ड्यामेज गर्यो म त्यो जान्दिनँ, हामी त्यो जान्दैनौँ होइन, हेर्नुहोस्। तर भोलि 22 तारिक ममता ब्यानर्जी इङ्ल्यान्ड जाँदैछ त के कारणले जाँदैछ? यही ड्यामेज भयो त्यसलाई कभर गर्नु जाँदैछ या चिया कमानको मुद्दा लिएर जाँदैछ? सोध्छ नि यहाँ त इकोनोमिक उसको त उसलाई त सोध्ला नि त। अन्त के यो उपलब्धि होइन?
अच्छा, मतलब कि तपाईँको जुन भनेको स्टेटमेन्टको नै यो असर हो तपाईँले भनिराख्नु भएको छ।
अब त्यो यही हो।
त ठिकै छ, लु माने होइन, तपाईँको कुराको यो असर हो र तपाईँहरूले सिक्किमलाई चलाउनु कोसिस गरिराख्नु भएको छ। जस्तो अब मैले भनेर गोले चल्यो भन्नुहुँदैछ होइन, त्यहाँ गएर गोलेले भन्नुमा उहाँलाई बाध्यता पऱ्यो। र जस्तो कि तपाईँले पनि भन्नुभयो कि यो एकदम सेन्सिटिभ एरिया पनि छ। चाइना जुन प्रकारले भारतको र उसको एकदम 21 आकार चलिरहेको छ चाइनासँग, र चाइना दोक्लामा बसिरहेको छ होइन, यता सिक्किमको छेउमा छ भन्दाखेरि काहीँ न काहीँ तपाईँलाई लाग्दैन कि तपाईँले इन्टरनेसनली थ्रेट पनि तपाईँले क्रिएट गरेको जस्तो लागेको छैन कि सिक्किमलाई चलाइराखेको त लाग्दाखेरि? किनकि आजको दिनमा सिक्किमलाई भारत सरकारले आफ्नोमा गाप्नु भने काहीँ न काहीँ त्यो इन्टरनेसनल बोर्डर पनि ठुलो इस्यु छ नि त
हामीले भारत सरकारको नुन खाएको छौँ, हामी खाँटी भारतीय हो, हाम्रो देश बाँचेको होस्। देश बचाउनुको लागि यो जुन चाहिँ मुद्दा छ यो एकदमै सरल, सुयोग्य अनि एप्रोप्रिएट छ। यस कारणले गर्दाखेरि हामी पहिला भारतीय हौँ, त्यसपछि आञ्चलिक स्तरमा आएर हामी देश बचाउनुको लागि नै सिक्किम दार्जिलिङ। अब यसलाई कम्प्लिकेसन किन बनाउनु हुँदैन भन्दाखेरि कुलो र कुलोलाई जता घुमायो भने कुलोलाई यता घुमायो भने कुलोलाई, हामीलाई चाहेको त्यो होइन, घुमाउनु चाहेको हामीलाई चाहेको सिधा कुरा छ, हाम्रो जुन चाहिँ जग्गा जाति बाँचोस्, देश बाँचोस्, त्यसको माने चाहिँ स्वार्थमा परमार्थ। यो चाहिँ सिक्किम दार्जिलिङ।
होइन। तपाईँले देश बचाउने कुरा गर्नुहुँदैछ, देश बचाउनुको लागि नै होला काहीँ न काहीँ यस्तो होइन कि जुन प्रकारले अब दार्जिलिङ एउटा टोटली गोर्खा समुदाय छ होइन, र भोलिको दिनमा सिक्किमसँग गयो भने टोटली एउटा गोर्खा समुदाय भयो, त्यो पनि सरकारको लागि ठुलो थ्रेट हुँदैन। भोलिको दिनमा सायद त्यो समुदायले नै हामी अलग्गै एउटा कन्ट्री नै माग्छौँ। जुन प्रकारले तपाईँले भन्नुभयो हामी देश माग्छौँ, भोलिको दिनमा त्यो पनि स्थिति हुनसक्छ होला नि त कि यो भारत देशलाई कि यो गोर्खा समुदाय सबै एक भयो भने चाहिँ हामी देश माग्छौँ। त्यसै कारणले गर्दाखेरि गोर्खाल्यान्डको यो विरोधको लागि नै हामीलाई यो के अरे इस्लामको चोपडालाई यता गाभियो ताकि कि नन गोर्खाहरू चाहिँ यता सामेल होस् भनेर काहीँ न काहीँ यो थ्रेट त सेन्ट्रललाई छ नि त भने जस्तो लागेको छैन।
तपाईँको यो कुरा प्रिजम्सन र एजम्सन हो,
तपाईँको पनि कुरा त प्रिजम्सन नै छ नि त तपाईँको अहिलेसम्म पनि त।
सम्भावनाको कुरा हो।
हजुर,
त्यसो भएदेखिलाई हामी कति हुन्छ र ज्यादा से ज्यादा 6 लाख यता 18 लाख 24-25 लाख भन्छौँ नि। अन्त बङ्गालमा चाहिँ 11 करोडले चाहिँ किन चाहिँ देश मागेन? त्यहाँ त जनसङ्ख्या ज्यादा छ त, देश किन मागेन?
अनि
मलाई पहिला तपाईँको एकछिन
तपाईँहरू बेगम सुके कुराहरू तपाईँहरू किन गरिराखेको त्यसो भए त? तपाईँहरूकै कुरा बेगम फुसे कुरा गरिरहेको छ, तपाईँले भन्दैछ कि हामी देश माग्छौँ, अगर एक महिनामा त्यो गएन हामी देश माग्छौँ, यस्तो बेगम फुसे कुरा तपाईँले मिडियामा आएर बोल्नुहुन्छ र अहिले पनि तपाईँले अर्कै कुरा गर्नुहुँदैछ कि 11 करोडले किन देश मागेन भनेर।
तपाईँले जे भन्नु, तपाईँले भन्नु,
तपाईँहरूको स्टेटमा आफ्नो आफै कन्फ्युजन भइरहेछ, एउटा स्टेटमेन्टमा स्टिक बस्नुहोस्।
तपाईँको म कन्फ्युज छ त।
हजुर भन्नुहोस्।
जनसङ्ख्या ज्यादा भयो भने सिक्किम दार्जिलिङ मिल्यो भने जनसङ्ख्या भयो भने देश माग्छ भन्दैछ। मैले भन्दैछु बङ्गालको 11 करोड हामी भन्दाखेरि कहाँ कहाँ ज्यादा, त्यसले चाहिँ देश किन माग्छ? यसको उत्तर छ तपाईँसँग?
होइन, उताबाट खुसी बसिरहेको छ नि स्टेटमा त कहीँ न कहीँ त
मैले भन्नु चाहेको अब रेडी भएको छ छैन, यस्तो होला मतलब यस्तो नि, यो हुन्छ होला त्यो हुन्छ होला। अब त्यो कुरामा मैले धेरैपल्ट उत्तर दिइसकेको छु। मैले सुनको हात्ती पाएँ भने पुच्छर चाहिँ 5 केजीको हुन्छ, म तपाईँलाई दिन्छु। सम्भावनाको यस्तो हुनसक्छ।
होइन।
त्यो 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 एजम्सन र प्रिजम्सनमा नहौँ, तपाईँले सुरुमा भनेको व्यवहारिक कुरा।
त्यो पनि कहीँ न कहीँ थ्रेट। हजुर होइन, तपाईँको प्र्याक्टिकल कुरा मात्रै भन्नु।
अब मैले भनेको दुईवटा मिल्दाखेरि 25 लाख हुन्छ भने 11 करोडले किन माग्दैन? तुर्यो माग्दैन। यो हामीलाई अर्को जग्गामा जानु, अर्को देशमा जानु, कुनै के जानु भन्ने त जस्तो प्रकारले मैले भन्दैछु, म मेरो बाउ आमालाई कुनै कुनै दिन बन्डा त माग्छु नि, कुनै कुनै दिन मेरो राइट त माग्छु नि, म दङ्गाउनु पाउँछु नि मेरो बाउ आमाको अगाडि। भारत सरकार हाम्रो बाउ आमा हो भने मैले दङ्गाउनु पाउँदिनँ।
त्यो नागाल्यान्डले पनि त्यस्तै दबाउने कोसिस गरेर नै स्पेसल टास्क फोर्स लगाइरहेको थियो नागाल्यान्डमा। तपाईँलाई थाहा छ स्टोरीहरू कुन प्रकारले चाहिँ नागाल्यान्डले पनि विद्रोह गरिरहेको थियो जब एक सबै नागा भइराखेको थियो होइन र?
अब त्यो मणिपुरमा पनि त्यस्तै छ।
होइन होइन, मैले भनेको तपाईँलाई।
अब यो कुराहरू त्यो उनीहरूको नर्थ इस्टको सन्दर्भको त्यो विषयमा हामी बोल्दैनौँ,
हजुर होइन, त्यस्तो चिज यता पनि सम्भावनाहरू
त्यस्तोमा हामी बोल्दैनौँ। हामी चाहिँ एउटा कुरा पक्का गर्छौँ, सिक्किम दार्जिलिङ एक भयो भने हामी भारतवर्षको नुन खाएको छौँ, हामी भारतीय हौँ। कुरा
होइन, सबभन्दा पहिला त अब सुन्नुहोस् एकछिन,
हजुर, एक भएन भने चाहिँ एकछिन सर हजुर समक्ष आउँछु म। एक भएन भने चाहिँ
एक भएन भने संविधानको कुरा छ, कानुनको कुरा छ, सही रूपले इन्टिग्रेसन यो ढाबिएको छ छैन भन्ने कुराहरू छ, इन्स्ट्रुमेन्ट अफ एक्सेसन राज्य आरोहण गर्नेमा सही भएको छ कि छैन, त्यो सब खोजा।
तपाईँहरू ब्रिटिस कमिसनमा जानुभयो, के आगामी दिनमा युएन र हेगमा पनि जानुहुन्छ?
त्यस्तो त केही छैन। हामी ब्रिटिस कमिसनमा चाहिँ किन गएको भनेर भन्दाखेरि भारतको दिल्लीमा छ, त्यहाँ हामीले हाम्रो दुखेसो पोख्नुको लागि दिएको त्यो दियो। अब Hague international court of justice भन्ने अब त्यो कुरा गर्छ भने त त्यो सेक्युरिटी काउन्सिलको कुरा आउँछ, पर्मानेन्ट मेम्बरको कुरा आउँछ, नन पर्मानेन्ट मेम्बरको कुरा आउँछ, बाहेक 123वटा देशको कुरा आउँछ।
हजुर, यस्तो नि त सर, कहीँ न कहीँ तपाईँहरू ब्रिटिस कमिसनमा गएर तेस्रो शक्ति समक्ष तपाईँहरू पुग्नु भयो नि त होइन?
त्यसमा युएन
इन्टरनल म्याटर लिएर तपाईँ तेस्रो शक्ति समक्ष त पुगिहाल्नुभयो ब्रिटिस कमिसनमा गएर। भनेपछि युएन र हेग पनि अब तपाईँहरूको के इरादा छ कि, किनकि तपाईँहरूले त चलाइहाल्नु भयो तेस्रो शक्तिलाई।
जस्तै इन्डियाको अमेरिकामा बस्ने इन्डियनहरूलाई प्रब्लम हुँदा त्यहाँनिर जुन चाहिँ एम्बासीहरू छ त्यहाँमा गएर त्यहाँ इन्डियनहरूले भन्छ, त्यो पनि अब ब्रिटिस हाई कमिसन पनि एम्बासी हो, हामी गएर हाम्रो दुखेसो राख्छौँ, सिम्पल कुरा।
हजुर हजुर, सरले के भन्न चाहनुहुँदै थियो?
होइन त्योभन्दा पहिला तपाईँहरूले उयो भन्नुभयो नि, त्योभन्दा पहिला हाम्रो मेमोरेन्डम हेर्नुहोस् न। ब्रिटिस हाई कमिसनरमा पनि त्यही मेमोरेन्डम छ, भारत सरकारलाई पनि राष्ट्रपतिलाई लिएको, त्यसमा त हाम्रो तिनवटा कन्डिसन छ नि त। सबैभन्दा पहिला त दार्जिलिङ-सिक्किम एकीकरण गरिदिनुपर्छ। त्यो भएन भने जो दार्जिलिङको अघि भन्नुभयो दार्जिलिङको भूभाग जो छ यो, त्यसलाई कि त अलग्गै राष्ट्र बनाइदियो, राज्य बनाइदियो भारतभित्र। त्यो भएन भने पो हामी अलग्गै यो भूभागलाई लिएर अलग्गै राष्ट्र माग्छौँ भनेको छौँ त। त्यो त अन्त हामीले त ब्रिटिस हाई कमिसनरमा मात्रै चढाएको छैनौँ, त्यो त भारतको राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री, होम मिनिस्टर सबलाई छ। अन्त त्यो हेर्नुहोस् न, त्यो तपाईँहरू हाम्रो उयो नहेरिकन एकैचोटि हेकमा गएर के को कुरा गर्नुहुन्छ? सिधा कुरा छ त। हाम्रो त तिनवटा कन्डिसन राखेको छौँ भारत सरकारलाई, त्यो त भारत सरकारलाई राखेको नि, त्यो पनि भएन भने चाहिँ हामी अगाडिको लागि चाहिँ ब्रिटिस हाई कमिसनरमा चढाइराखेको त हो। अब त्यसको लागि त अब के के हुन्छ हुन्छ त्यो पछिको कुरा हो नि।
होइन, त्यही त होइन। तर तपाईँहरूले जुन प्रकारले धम्की जस्तो दिइराख्नु भएको छ नि होइन, एक महिनामा भएन भने यो गर्छु त्यो गर्छु, एउटा धम्की दिँदैछ। धम्कीको पनि एउटा मैले भने एउटा वजनमा हुने मान्छेको धम्की पनि सहन्छ नि त आजको दिनमा होइन। अब तपाईँहरू भनेको त विकेस्ट पार्ट भइरहेको छ नि तपाईँहरू, किनकि मेन्डेट छ। हार्डली दार्जिलिङको जनता, सिक्किमको जनताले तपाईँहरूलाई रिकगनाइज गर्नु सक्छन् होला, तपाईँको पार्टीको नाम पनि थाहा छैन होला अलमोस्ट भनौँ भने अनि तपाईँहरू धम्की दिनुहुन्छ त्यति ठुलो।
अरे हेर्नुहोस् न, अब धम्कीको कुरा हुनु छ, त्यो नागाले नागाल्यान्ड माग्दैछ नि, त्यो नागाल्यान्ड माग्दा तिनीहरूको कुन चाहिँ नागाहरूको त्यो बाहिर गएर उयो तिनीहरूको कुन चाहिँ म्यान्डेट छ?
हजुर
यो खालिस्तान माग्दैछ, तिनीहरूले कुन चाहिँ म्यान्डेट छ? धम्की दिनु त पायो नि होइन,
होइन, खालिस्तान माग्नेहरूले पनि धेरै चिजहरू गरिरहेको छ, एक्टिभिटिजहरू धेरै चिजहरू गरिरहेको छ, त्यसलाई चाहिँ केन्द्रित पारिरहेको छ, इन्टरनेसनललाई पनि केन्द्रित पारिरहेको छ।
हामीले पनि गरिरहेको छौँ नि। होइन,
तपाईँहरूकोबाट यस्तो के देख्नु पाउँछ आउनेवाला समयमा जनताले, ताकि तपाईँहरूको कुरामाथि पनि जनताले चाहिँ यो कुराहरू चाहिँ होइन राम्रो छ यो पार्टीको र हामी उहाँलाई सघाउनुपर्छ भन्ने यस्तो के चाहिँ छ र, के यस्तो प्लानिङ छ भनिदिनुहोस् न त।
होइन,
खालि तपाईँहरूको मात्रै प्रस्ताव राखेको होइन,
तपाईँले भनिरहेको छ, तर हामीलाई जनताको म्यान्डेट पाइरहेको छौँ। समय आयो भने निस्किन्छ नि जनता, यो त समयले पो गर्छ त। अहिले एकैचोटि हामीले भन्ने बित्तिकै निस्किन्छ र जनता।
यो चर्चामा आउनु चाहिँ के हो? सबले सल्लाह गरेर
जस्तो हामीले भन्यो त्यसको भन्नुको साथमा त सबै बोल्दैछ नि।
त्यो त मेन्डेट हो नि। मेन्डेट चाहिँ दुई प्रकारको हुन्छ, एउटा देख्ने हुन्छ जिन्दाबाद मुर्दाबाद, अर्को चाहिँ अघि मैले भने रासन हो, भित्रबाट चर्चा परिचर्चा गरेर सबले लिएर छ, त्यो चाहिँ मेन्डेट। अब त्यो मेन्डेटलाई इनक्यास गर्नुको लागि इलेक्ट्रोल पोलिटिक्समा आउँदाखेरि चाहिँ अब ठुल्ठुलो बडे बडे पार्टीहरूले पैसा दिएर उनीहरूलाई उतापट्टि लगेको मात्र। अब यहाँनिर जुन चाहिँ चाहेको मान्छेहरूले जुन चाहिँ प्रकारले चाहेको छ, बङ्गालको दासत्वबाट निक्लिनुको लागि सबभन्दा सजिलो र राम्रो चाहिँ सिक्किम दार्जिलिङ एकीकरण भनेर कुना कुनामा गल्ली गल्लीमा मात्र नभएर दार्जिलिङको सिक्किममा पनि छ नि। सिक्किमको अहिले चर्चा गर्दैछ त, हामी नेता र कतिजना ब्युरोक्राट्सहरूले विरोध गर्दैछ। अब उनीहरू छ, जस्तै आज नै हामीलाई फोन गरेर उहाँलाई फोन गरेर हामी यो विषयमा पिआर पब्लिक इन्ट्रेस्ट लिटिगेसन गर्छौँ भनेर हामीलाई पर्मिसन मागेको छ।
अच्छा, सिक्किमबाट
यो के हो? सिक्किमबाट यो के हो? अन्त यो मेन्डेट नभएर चाहिँ के हो? अब मेन्डेट कतिवटा चाहिँ यस्तो हुन्छ, अब किनेपछि चाहिँ त्यो अब इन्डियाभरि भएको छ, अब इन्टरनेसनल लेभलमा गयो भने अमेरिकामा पनि किनेकै हो, त्यसरी हुन्छ। र अब मेन्डेट नदेख्दो देख्दो के छ भनेर भन्दाखेरि यहाँनिर छँदैछ, तर क्लिक हुन सकिन्छ छैन। जुन दिन क्लिक हुन्छ डल्लै पऱ्यो।
त्यो दिन त यत्रो वर्ष बित्यो सर, त्यो दिन त आएको छैन है।
अन्त आज भयो त, आज चर्चामा आयो त
हजुर।
किनकि अब तपाईँले त अब होइन भनिराख्नु भएको छ हामीले होइन त्यहाँ के अरे केन्द्रमा गएर होइन यो प्रकारले गरेको तपाईँको स्टेटमेन्ट भइरहेको छ भन्दाखेरि अब चाहिँ नेक्स्ट कार्यक्रम के सोचिराख्नु भएको छ तपाईँहरू कि?
होइन, तपाईँले भने जस्तो हामीले जनसमर्थन गर्दैछौँ, पब्लिक मिटिङको लागि कोसिस गर्
अच्छा, अब सानो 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 जग्गा पब्लिक मिटिङहरू गर्नु छ
अब जम्मा गर्दैछौँ। यसरी नै गयौँ, अहिले पनि भेटेर आएको हिजो अस्ति। अब एक दुई दिनमा मतलब अल पार्टी त भन्दैन हामी, पोलिटिकलदेखि बाहेक जो सङ्घ संस्थालाई अलिकति जमा गर्छौँ, त्यसरी गरेर गर्छौँ।
बाइक सङ्घ संस्थालाई जोड्नुहुन्छ, तर अब तपाईँको यो 26को लागि के सोच्नु भएको छ? किनकि तपाईँले बारम्बार इलेक्ट्रोनिक पोलिटिक्समा पनि आउनु छ जरुरी छ भन्दाखेरि के छ, के विचार छ
26को त डिलिमिटेसनको कुराहरू छ, इलेक्सनको कुरा छ। हामीले डिक्लेयर गरेको छौँ पश्चिम बङ्गालको कुनै पनि भोटमा हामी जाँदैनौँ, भारत सरकारको भोटमा जान्छौँ। एमएलए, पञ्चायत, अरू सिस्टमहरू जो चाहिँ त्यहाँ के अरे पश्चिम बङ्गालको भोटमा पर्छ त्यहाँ
त्यहाँ जाने? तर जुन प्रकारले तपाईँले भन्नुभयो कि हामीले भारत देशको नमक खाएको छ होइन, सेन्ट्रललाई नमक खान्छ, तर काहीँ न काहीँ यहाँ हामीले दार्जिलिङमा त जिटिएमा त ममता ब्यानर्जीको नमक खाइरहेको छ नि त, स्टेटको त नमक खाइरहेको छ नि त।
त्यो
त्यो त्यो त्यो व्यवस्थामाथि चाहिँ के भन्नु छ? किनकि उहाँले पनि एउटा मेन्डेट त पाएको छ नि त।
त्यो चाहिँ अब खराब भाषामा बोल्नु अलिक राम्रो सुन्दैन कि त्यो उहाँहरूको विचार हो। तर हामी चाहिँ बङ्गालमा चाहिँ किन जान्दैनौँ भने बङ्गालको दासत्व स्वीकार्दैनौँ जाने भोट। अब जो गएको छ उहाँहरू किन गइस्, के गइस्, राम्रो गइस् गए हामी भन्दैनौँ, तर हामी चाहिँ जान्दैनौँ, किनभने यो जग्गा जमिन जाति बङ्गालको हुन्छ नि होइन, हामी सेन्ट्रलमा गएर यसको न्याय। त्यसको लागि उदाहरणको लागि कम्ती बेसी भोट पाएर पनि म एमपीको इलेक्सनमा उठेँ, त्यो चाहिँ के हो त भन्नु भन्दाखेरि मेन्डेट भन्दा पनि ठुलो चाहिँ हामीले धप्पा र छाप लगाएर चाहिँ भारत सरकारमा भएको यो इस्यु चाहिँ तिमीहरूले याद गर्नु भन्नको लागि उठेको, न कि हामी के अरे दैलो दैलोमा गएर भनेनौँ। हामीले गएर नोमिनेसन गऱ्यौँ, नोमिनेसन गरेर यो जुन चाहिँ इस्यु छ यसलाई नेसनल लेभलमा देशको हितको लागि देशको लेभलमा देशको स्तरमा चाहिँ यो छाप लगाउनुलाई उठेको छ।
तर हामीले जति पनि हेरेको छौँ, लास्ट प्रश्न आउँछ, हामीले जति पनि पहाडमा हेरेको छौँ कुनै न कुनै पोलिटिकल पार्टीहरू होइन लाई चलाउनुको लागि चाहिँ बाहिरकै कुनै ब्युरोक्रेट मेकानिजमहरू हुन्छ, चलाइराखेको हुन्छ होइन। सायद त्यो हामीले अगर सुभाष घिसिङको पार्टी भन्नु या विमल गुरुङको पार्टी भन्नु, जुनै पनि पार्टी, अगर अहिलेको पार्टीहरू पनि बङ्गाल सरकारले चलाइराखेको छ भनिरहेको छ, अगर नयाँ जन्मेको पार्टीले पनि काहीँ न काहीँ शङ्का दिइरहेको छ, कोही न कोही चलाइरहेको छ भन्दाखेरि, र तपाईँहरूको माथि पछाडि पनि यस्तो केही छ होला नि त, मान्छेहरू कोही न कोही छ होला ताकि यसलाई अलिक बुस्टिङ गरिरहेको छ यो होला, र कोही तन्त्र छ होला, किनकि सानो एउटा फन्ड पनि चाहिन्छ कुनै पार्टी चलाउनुको लागि, यस्तो केही छ होला?
छैन र त हामी यस्तो भएको भए त कस्तो हुन्छ।
पैसा
अच्छा, अन्तिम प्रश्न है। त्यसपछि यो प्रश्नको जवाब जसले दिए पनि हुन्छ। त्यसपछि यो कार्यक्रमलाई हामी समाप्त गरौँ।
तपाईँहरूले जब जब पनि यस प्रकारको विलयको कुरा उठाउनुहुन्छ, सिक्किमबाट चाहिँ तथानाम गाली गर्छ क्या, कहीँ न कहीँ दार्जिलिङवासी पुरा हामीले नै भनौँ न चाहिँ एकदमै ह्युमिलिएट भएको, एकदमै शर्मिन्दा होइन, लज्जाजनक, एकदम हारेको, हामीले चाहिँ एकदमै नराम्रो फिल गर्छौँ क्या, पुरै जनताले फिल गर्छ। त्यसै पनि अब सर त एउटा उमेरको हिसाबले एउटा सम्मानजनक अब उमेरमा पुग्नु भएको छ होइन। यो अवस्थामा अस्ति पनि हामीले सुन्यौँ स्यालहरू कराउँदै गर्छ, यस्तो त अब के के भन्छन् भन्छन्, कहीँ हामीले गर्दाखेरि चाहिँ पुरै हाम्रो दार्जिलिङको समुदायलाई होइन, यो क्षेत्रको समुदायलाई चाहिँ हामीले एउटा लज्जाजनक स्थितिमा पुर्याइरहेको छौँ जस्तो हजुरहरूलाई बोध हुन्छ कि हुँदैन?
महाभारतको कुरा गरौँ, कृष्ण भगवान्लाई त भगवान् भनेको थियो, पाण्डवको लागि 5वटा गाउँ दियो भन्दाखेरि त त्यहाँ गाली गरेर कृष्ण भगवान्लाई लखटेको थियो। कृष्ण भगवान्लाई त जादुवाला भनेको थियो, कृष्ण भगवान्लाई त यो त सुन, भगवानै भए तापनि त्यही त भन्दैछु, भगवान्लाई त त्यस्तो गाली गरेको थियो भने उहाँले के को लागि लडाइँ गरेको थियो भने सत्यको लागि, सत्य सादा सत्यको लागि लडाइँ गरेको थियो।
ऊ त भगवान् हो नि सर, भगवान् र मान्छेमा त फरक हुन्छ नि सर।
हामीलाई पनि कसैले पनि गाली गर्छ, सादा सत्यमा आधारित मुद्दाको लागि गाली गर्छ भने म सम्झिन्छु कहीँ न कहीँ हाम्रो पनि कृष्ण भगवान्को जस्तो, उहाँहरूको जस्तो हामीले उहाँहरू जस्तो त हुनु सक्दैनौँ, उहाँहरूको पद्धति उहाँहरूको प्रणालीमा हामी त लागि परेको छैनौँ र त्यसमा हामी खुसी छौँ भनेर हामी व्यक्त गर्छौँ। तपाईँहरू ढुक्क बस्नुहोस्, नलजाउनुहोस्। जब सत्य काम गरिन्छ त्यति बेला चाहिँ दुनियाँले नराम्रो भन्छ, तर तपाईँले आज बदमास गर्नुहोस् त चालै नपाइकन वा वा। यस कारणले गर्दा सत्य अँगाल्नु, सत्यलाई लिएर हिँड्नु अनि सत्यलाई व्यवहारिक ढङ्गमा प्रस्तुत गर्नु निकै ठुलो कुरा हो। यो के अरे फलामको चिउरा चपाउनु जस्तो हो। यस्तो लिएर पनि हामी गोर्खा राष्ट्रिय कङ्ग्रेसका यहाँ बुजुर्ग प्रेसिडेन्ट, हामी सेक्रेटरी प्रेसिडेन्ट सबैजना अगाडि बढेको छौँ। के को लागि भन्दाखेरि यही जग्गा जाति बचोस् भन्नुको लागि नै सिक्किम दार्जिलिङ एकीकरण भन्दैछौँ भने सिक्किमको मान्छेहरूले आज बुझेन गाली गर्छ भने गर्नुहोस्, एक दिन यस्तो समय आउँछ तपाईँहरू चाहिँ दार्जिलिङमा आउँछु भन्ने समय पनि आउँछ। मैले यो भविष्यवाणी गरेको होइन, यो पोलिटिकल एसेसमेन्ट हो, राजनीतिक त्यो के अरे विश्लेषण गरेर राखेको कुरा हो।
ठिकै छ, अब त्यस्तो समय आउँछ आउँदैन त्यो समयले बताउला होइन। र यहाँहरूको क्रियाकलापमाथि पनि लगातार हाम्रो नजर रहनेछ र यो प्रश्न र उत्तरको क्रम आगामी दिनहरूमा पनि जारी नै रहनेछ। र आजको यो समयको निम्ति हजुरहरू दुवैजनालाई विशेष हामी धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद।